पहिला खारेज गर्नुपर्छ। खारेज कसले गर्यो भन्दाखेरि खारेज चाहिँ केही नेपाल कानुनलाई संशोधन, एकीकरण र खारेज गर्ने ऐनले खारेज गर्ने। यो सिक्वेन्स चाहिँ बुझ्नुपर्ने हुन्छ। यहाँहरूले अब एलएलबी पढ्दाखेरिको बेलामा इन्टरप्रिटेसन अफ स्ट्याच्युट्स पढ्नु भएको छ र अलि याद छ भने खारेजको परिणामको कुरा गर्छ त्यसले। खारेज भएको ऐनले ल्याउने परिणाम के हुन्छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्को कुनै कानुनले कन्टिन्युएसन दिन्छ भने वारदात, घटना वारदात हुँदाको बखतको कानुनी व्यवस्था सोही कानुन बमोजिम प्रिभेल गर्छ, लागू हुन्छ र अर्को कानुनले रिप्लेस गर्छ भने त्यो पछाडिको वारदातको सन्दर्भमा अर्को कानुन प्रयोग हुन्छ। यी धेरै प्रभावहरू चाहिँ यसले क्रिएट गरिरहेको हुन्छ। तर कार्यविधि कानुनको कुरा गर्दाखेरि कार्यविधि कानुनको के हुन्छ त, समय सापेक्ष परिवर्तन हुने भएकोले गर्दा यदि सारवान कानुन पुरानै छ भने पनि कार्यविधि नयाँ छ भने हामी नयाँ कार्यविधि प्रयोग गर्न सक्छौँ। जस्तो तपाईँले यो मिसिल पढ्दा देख्नुहुन्छ, यो मिसिलको अध्ययन गर्ने क्रममा तपाईँलाई थाहा हुन्छ कि यो मिसिल मुद्दाको रूपमा, सरी नजिरको रूपमा सर्वोच्च अदालत आउँदाखेरि it's been more than 8, 9, 10 years, yes हो नि। किनभने यो 73को मुद्दा हुन्छ, 72को मुद्दा हुन्छ, 70को मुद्दा हुन्छ र नजिरको रूपमा सर्वोच्च अदालत आइपुग्दाखेरि 80 भएको हुन्छ, 76 भएको हुन्छ, 78 भएको हुन्छ। यहाँ हेरौँ त एउटा सिक्वेन्स, जतिखेर यो फौजदारी कार्यविधि अथवा अहिलेको एक्जिस्टिङ कार्यविधि थिएन त्यति बेला त मुलुकी ऐन अनुसार चाहिँ हुन्थ्यो नि त, मुलुकी ऐन अनुसार हुन्थ्यो अथवा त्यतिखेरकै के हुन्थ्यो, न्याय प्रशासन ऐनको व्यवस्थाहरू हुन्थ्यो। न्याय प्रशासन ऐन 2048 थियो, जब 73मा नयाँ न्याय प्रशासन ऐन आयो भने त्यतिखेर चारवान कानुन भन्नुहोस् या कार्यविधि कानुनको रूपमा मुलुकी ऐनले प्रिभेल गरिरहेको बेलामा अब 75मा हामीले के लिएर आयौँ, नयाँ कोड लिएर आयौँ। भनेपछि यो ट्रान्जिट हेर्नु त, जसलाई हामी ट्रान्जिसन पिरियड पनि भन्छौँ नि होइन, घटना घटिसक्यो, मुद्दा कोर्ट अफ लमा गइसक्यो, मुद्दा फाइनल भएको छैन, फाइनल गर्ने बेलामा चाहिँ नयाँ ऐन आइसक्यो भने त्यो फैसलाको सबैभन्दा माथि तपाईँहरूले नजिर डाउनलोड गर्नुभयो, नजिरको पढाइ हुन सुरु भयो छैन है, फैसलाको सबैभन्दा माथि तपाईँले वादी प्रतिवादी सबै कुरा उल्लेख गरेपछि फैसला भनेर अनि तथ्य भनेर आउँछ नि, त्यो फैसला र तथ्यको बिचमा एक लाइन लेखा हुन्छ त्यो सर्वोच्च अदालतले। त्यहाँ के भन्छ भन्दाखेरि न्याय प्रशासन ऐन 2048 र हालको न्याय प्रशासन ऐन 2073को ग्राउन्डमा यसै अदालतको क्षेत्राधिकार प्रयोगको प्रस्तुत मुद्दामा भन्दै भन्दै फैसला गरिदिएको छ। That means अहिले अब कार्यविधि कानुन चाहिँ कुन लागू भयो, पछिल्लो कार्यविधि कानुन चाहिँ लागू गर्न सकिन्छ। यो क्लियरली मेन्सन गरेको हुन्छ फैसलामा। त्यसले गर्दा त्यो पार्टलाई पनि हामी एड्रेस गर्ने प्रयत्न गर्छौँ। परिच्छेद 21, ठगी, आपराधिक विश्वासघात र आपराधिक लाभ। यो आपराधिक विश्वासघात र आपराधिक लाभमा उस्तै उस्तै जस्तो लाग्छ सुन्दाखेरि हो, तर एउटा सिक्वेन्सियल फरक छ। जस्तो यो ठगीको कुरा त तपाईँले बुझिहाल्नुहुन्छ। ठगी भनेको के गर्ने भन्दाखेरि गलफतमा पारेर, झुक्क्याएर, हो भन्ने बनाएर होइन, विश्वास तुल्याएर आफूलाई केही प्राप्त हुन अथवा उसलाई केही काम गर्नबाट रोकेर अथवा अर्को कसैलाई केही प्राप्त हुनको लागि रोल प्ले गरिन्छ भने त्यो वास्तवमा त्यो रोल प्ले गर्ने मान्छेले ठगेको मानिन्छ। भेरी सिम्पल, हामीले बुझेकै शब्दावली छ। तर त्यहाँ नियत के हुनुपर्छ त? वैमानिक नियत। जसरी चोरी गर्दाखेरि वैमानिक नियतले लिनु खान गरिन्छ, त्यसरी नै यसमा पनि वैमानिक नियतले लिनु खाने अथवा कसैलाई असर प्रभाव पार्ने अथवा फाइदा प्राप्त गर्ने कुरा चाहिँ हुन्छ। यसले के भन्छ भने कसैले कसैलाई कुनै कुराको विश्वास दिलाएकोमा सो बमोजिम नगरी फकाई, झुक्क्याई, अन्य कुनै किसिमले धोका दिई कुनै काम गरी वा गर्नबाट रोकी, गर्दा मात्रै ठगी हुँदैन, गर्नबाट रोक्यो भने पनि ठगी हुन्छ। तिमी त्यहाँ नजाऊ, म तिमीलाई केही गरौँला भनेर त्यहाँ ठग्ने, त्यहाँ गयो भने बर्बाद हुन्छ, यतै ठगिदिन्छ, उतै यतै मिलाइदिन्छ उसले के, त्यो पनि रोक्दाखेरि पनि ठगी हुन्छ। अन्य कसैलाई बेइमानीपूर्वक कुनै किसिमको हानि, नोक्सानी वा क्षति, त्यो पक्षलाई केही न केही क्षति हुनुपर्छ, कुनै न कुनै खालको क्षति हुनुपर्छ जो ठगिरहेछ र आफूलाई अथवा आफ्नो कसैलाई चाहिँ लाभ प्राप्त गरेर ठगी गरेर। दुईटा सिक्वेन्स भयो होइन, नियत हुनु पर्यो, के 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 गर्छ उसले, उसको प्रपर्टी अथवा केही चिज गर्न लाएर केही नगरेर उसलाई हानि गर्छ र आफूले अथवा आफ्नो कसैलाई के गर्छ, फाइदा पुर्याउने काम हुन्छ, नियत बेइमानी हुन्छ। र यहाँ एउटा इन्ट्रेस्टिङ फ्याक्ट छ यो एमसिक्यूको लागि, स्पष्टीकरण खण्डमा तपाईँले हेर्नुभयो भने ठगीबाट पीडित व्यक्तिले ठगी गर्ने व्यक्तिबाट कुनै लिखत गराएको रहेछ भने त्यस विषयमा लिखत बमोजिम हुनेछ। जस्तो तपाईँले ठग्दाखेरि चाहिँ म तिमीलाई अमेरिका फ्याट्टै 90 दिनमा तिमी डिसीमा चाहिँ पुरै चिल भइरहेको हुन्छ भनेर पुरै दङ्ग पार्छ। त फर्स्ट स्टेप्समा 10 लाख देऊ, सेकेन्ड स्टेप्समा भिजा प्रोसेस हुन्छ होइन, त्यस पछाडि भिएफएसमा गएर च्यालेन्ज गर्नुभन्दा अगाडि अर्को 10 लाख देऊ, तिमीले टोटल 50 लाख दिए हुन्छ, डिसीमा तिमी 91औँ दिनका दिन डिसीमा हुन्छ। ढुक्क के के भन्यो भन्यो उसले होइन, सबै देखायो, आफन्त देखायो, फेसबुक पनि इनेबल गर्छ उसले, डिएक्टिभेट गरेको फेसबुक होइन। ठग्ने तरिकाहरू मैले थाहा पाएको तरिका गर्छ, त्यसपछि डिसीका फोटोहरू हालेको हुन्छ, उसले अपलोड गर्छ, के गर्छ। मान्छेहरूले चाहिँ तपाईँको कस्तो भने त्यसरी ठग्नकै लागि पनि सोसल साइटहरूको युज गर्ने, सोसल मिडियाहरूको युज गरिरहेको हुन्छ। 5वटा 6वटा सोसल मिडियाहरू बनाउने, बेसिकली उसले ठग्ने देशहरूको, बुझ्नुभयो नि। अनि एआईको प्रयोग गरेर अथवा फोटोसपको लेटेस्ट भर्जनहरू युज गरेर ऊ एज if ऊ वासिङटन डिसीमै छ जस्तो टाइपका फोटोहरू अपलोड गर्ने, बुझ्नुभयो नि। 4-5वटा इमेल बनाउने, 4-5वटा फेसबुक अकाउन्ट खोल्ने। अब कसैलाई अब अमेरिकाको ठग्दैछ भने उसले अरू 5वटालाई तत्काललाई डिएक्टिभेट अथवा डिसेबल गरिदिने र एउटालाई मात्रै एक्टिभेट गरिदिने, त्यसैमा उसले चाहिँ त्यो सेयर गर्ने, उ गर्ने, अमेरिका हो भन्ने त्यो खालको सिक्वेन्स गर्छ। अनि अब क्यानाडा ठग्नु पऱ्यो भने त्यो अमेरिकाको डिएक्टिभेट गर्छ, क्यानाडाको फोटो भएका फेसबुक अकाउन्टहरू चाहिँ एक्टिभेट, यस्तो तरिकाले पनि ठगी गरे। ठगेको त तपाईँले मैले यहाँ सेयर गरेँ भने तपाईँ छक पर्नुहुन्छ, यसरी पनि ठग्छ भन्ने खालको सिक्वेन्ससम्म हुन्छ। भ्याए भने सेयर पनि गरौँला। लिखत गराएको रहेछ भने चाहिँ त्यो लिखत बमोजिम हुन्छ। त्यसको बेस्ट इक्जाम्पल भनेको वैदेशिक रोजगारको कागज गराएको, बहिरो कागज गराइदिने हो, म पैसा दिन्छु भन्छ नि। तपाईँले अहिले लोकल, अहिले त अलिक कम भयो, नत्र भने पहिला लेनदेन व्यवहार गरेको हुन्थ्यो, कपाली तमासुकको व्यवहार गरेको हुन्थ्यो। कपाली तमासुकको मलाई मतलब भएन, लेनदेन के अरे बहिरोको कागज गरिदिन्छौ भने म तिमीलाई पैसा दिन्छु भन्छ धनीले, के साहुले उसलाई आसामीलाई। अनि उसले के गरिदिन्छ, मलाई उसलाई त पैसा चाहिएको छ हो, पैसा चाहिएको कारणले गर्दा उसले के गरिदिन्छ, हुन्छ म गरिदिन्छु भन्छ। र त्यहाँ के उल्लेख गरेको हुन्छ थाहा छ, मेरो छोरा वर्ष यतिको फल्नालाई अस्ट्रेलिया जाने प्रयोजनको लागि साहु फल्नाबाट रु यति बुझिलिएको सही सत्य हो, यो बुझेको मितिले एक वर्षभित्र यसको सावा र कानुन बमोजिमको ब्याज फिर्ता गर्नेछु भनेर यो कागज, यो चाहिँ यो घरको यो दलिलमा बसेर लेखिदिएँ भनेर चाहिँ लेखेको छु। त्यो लेनदेनको कागज हुन्थ्यो भने हदमा 10 वर्षको हुन्थ्यो, अलि सफ्ट हुन्थ्यो, फौजदारी कानुन लाग्दैन थियो। 10 वर्षसम्म उसले त्यसलाई जस्तोसुकै तरिकाले पनि के गर्न सक्थ्यो, झुलाउन सक्थ्यो भन्ने उद्देश्यले साहुले आइडिया लाएर के गर्यो, वैदेशिक रोजगारको कागज गर्यो भने अकर्डिङ टु that document नै फैसला गर्नु। बुझ्नुभयो? केही ठग्ने नियतले कागज गरेको छ भने त्यो कागजलाई यो प्रयोजनको लागि चाहिँ प्रमाण मान्नु पर्यो क्या। होइन मैले त 30 लाख मात्रै लिएको हो भनेर, तर कागज 50को गरेको भने 50 धर्नुपर्छ क्या त्यसले, यो भन्न खोजिएको। त्यही भएर लिखतमा कागजको ठगीको लागि पनि धेरै इम्पोर्टेन्ट छ भन्ने कुरा। सजाय कस्तो हुन्छ? बेसिकल्ली यो मुद्दा, यो च्याप्टर पुरै के हो त, मिलापत्र हुने च्याप्टर हो। च्याप्टर 21 मिलापत्र हुन्छ फौजदारी कसुर भए पनि। वादी र प्रतिवादी पक्षले, दुवै पक्षले, जाहेरवाला वा पीडित र प्रतिवादी शङ्कित दुवै पक्षले चाहेमा यो मुद्दा जुनसुकै चरण अवस्थामा पनि मिलापत्र हुन्छ। पहिलो अवस्था कतिखेर? पहिलो अवस्था अनुसन्धानकै चरणमा। अनुसन्धानकै चरणमा पक्राउ नपर्दै पनि हुनसक्छ, पक्राउ परेर पनि प्रहरी कार्यालयमा गएर अन्डरस्ट्यान्डिङ गरेर लेनदेनको व्यवहार मिलायो भने त्यो मुद्दा के हुन्छ त, चल्दैन। यसलाई हाम्रो भाषामा चाहिँ कानुनी भाषामा मुद्दा नचल्ने निर्णय गर्नुपर्छ। मिलाएर कागज गरेर उसलाई घर पठाइदिने, ल है सक्यो तिमीहरूको भनेर पठाइदिने, र त्यसको जुन प्रतिवेदन हुन्छ अनुसन्धान प्रतिवेदन चाहिँ त्यसरी मिलापत्र भएर लेनदेन भई मिलेर गएका कारणले गर्दा संयुक्त निवेदनसहित यो प्रतिवेदन पेस गरेको छु भनेर सरकारी वकिलमा मुद्दा नचल्ने प्रतिवेदन पेस गर्नु पर्यो प्रस्ताव, सरकारी वकिलले नचल्ने निर्णय गरेर त्यसलाई अन्तिम गरिदिन्छ। एउटा सिक्वेन्स। अर्को मुद्दा दर्ता भयो, अदालतमा दर्ता भयो, अब थुनचेक हुन्छ, बयान हुन्छ नि त होइन। त्यो जुन सबजुडिसमा रहेको पिरियडमा उनीहरू मिल्न चाहन्छन् भने पनि अब त्यो मुद्दा हेरिङकै चरणमा उनीहरू संयुक्त निवेदन सरकारी वकिल कार्यालयमा दिनु पर्यो, सरकारी वकिल समक्ष शनाखत गर्नु पर्यो, हामीले मिल्यौँ भन्नु पर्यो, कसरी लेनदेन गर्यो त्यो पनि देखाइदिनु पर्यो, लेनदेनको के हो त्यो निस्सा भौचरहरू राख्नु पर्यो। त्यसो गरेर अनि सरकारी वकिलले यो मिलापत्रको लागि आदेश गरेपछि चाहिँ त्यो मुद्दा कहाँ जान्छ त, त्यो मिलापत्रको कागज कोर्ट अफ लमा जान्छ, जहाँ मुद्दा दर्ता गरेको छ नि त त्यहाँ जान्छ र त्यहाँबाट पूरक पेशीमा चढ्छ र त्यो मुद्दा मिलापत्र हुन्छ। र मिलापत्रको परिणाम के हो त भन्दा दण्ड भोग्नु पर्दैन, सजाय भोग्नु पर्दैन, होइन, जरिमाना भोग्नु पर्दैन र दिगोको हकमा उनीहरू मिलेर आएका हुन्। त्यस कारणले गर्दा त्यो चाहिँ के हुन्छ, लगत कट्टा हुने कन्डिसनमा पुग्छ। विन विनको प्रोसेस हो यो मिलापत्र भन्ने चिज भनेर बुझ्नु। अर्को भनेको सजाय कार्यान्वयनको चरणमा, फैसला कार्यान्वयनको चरणमा पनि मिलापत्र हुन्छ। फैसला कार्यान्वयन कसले गर्छ? तहसिलले गर्छ।
जब लगत सम्बन्धित अदालतबाट तहसिल कहाँ पुग्दछ, 3 दिनभित्र तहसिल कहाँ सक्कल मिसिल पठाउनुपर्छ भन्ने कानुनी व्यवस्था छ। त्यो मुद्दा तहसिलमा पुगेपछि उसले के गर्छ, एउटा तहसिलको छुट्टै मिसिल खडा गर्छ, लगत सहितको मिसिल, लगत नम्बर हुन्छ। अरूमा मुद्दामा मुद्दा नम्बर हुन्छ, केस नम्बर हुन्छ भने त्यसमा लगत नम्बर हुन्छ, लगत काट्नुपर्छ पछि तिरिसकेपछि। सो तहसिलले त्यो क्रिएट गर्छ र तहसिलले अब रितपूर्वक उसलाई म्याद पठाउँछ, अर्को पक्षलाई पनि आऊ भन्छ, दुवै पक्षलाई राख्छ, ल तिम्रो तिर त तिमीले तिर्नुपर्ने कुरा भन्छ। यदि तिमीले तिर्न सकेन भने अब उसको धरौटीबाट जमानतबाट अब के गर्न सक्छ त, लिलामको लागि प्रोसेस अगाडि बढाउने काम गर्छ। तिनटै चरणमा चाहिँ के हुन्छ त, मिलापत्रको गुन्जाइस छ यस्ता प्रकृतिका मुद्दाहरू। भ्रष्टाचार हुने मुद्दामा बाहेक भ्रष्टाचारको सिआइएले चलाउँछ, तपाईँले पछिल्लो समयमा मुद्दाहरू देखिरहनु भएको छ, सिआइएले चलाउँछ भने त्योदेखि बाहेकको चाहिँ अवस्थामा नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व नियन्त्रण भएको कुनै संस्थालाई ठगी गरेमा 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिमाना, 1 लाख रुपियाँसम्म जरिमाना हुन्छ। त्यो भनेको नेपाल सरकारको आंशिक वा पूर्ण स्वामित्व भएको सङ्गठित संस्थालाई ठगी गर्यो कसैले भने संस्थालाई पनि ठगिदिन्छ नि मान्छेले, तर त्यो करप्सनको इस्यु चाहिँ हुनु हुँदैन। करप्सन भने उतैबाट चल्छ, त्योदेखि बाहेक यो चाहिँ अलिकति डिमार्केसन गर्न गाह्रो छ। आफ्नो नाम, दर्जा, पदवी, नयाँ नयाँ डिएसपी जन्मिन्छ नि होइन। हिजो चाहिँ हाम्रो अफिसमा वैदेशिक रोजगार विभागसँग एउटा छलफल भएको थियो, वैदेशिक रोजगार विभागलाई कसरी स्ट्यान्डिङ गर्ने भनेर त्यहाँ साथीहरूले सेयर गर्दै हुन्थ्यो। नयाँ त्यो चाहिँ काल्पनिक डिएसपी आउँछ, म डिएसपी हुँ भन्दै आउँछ, अड्डामै आउँछ, जब सोधखोज गर्न थालेपछि भाग्छ। यस्ता खालका पदवी ढाँट्ने होइन, नपाएको पदहरू छ भनेर ढाँटेको छ भने चाहिँ 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिमाना। किनभने मैले नभएको पदलाई हो भनेर पनि त ढाँटेर फाइदा लिन्छु नि त। फाइदा भनेको मटेरियल बेनिफिट मात्रै हुन्छ भनेर छैन नि त। फाइदा त विभिन्न तरिकाले हुन्छ। कसैले समात्न लागेकोलाई भाग्नको लागि पनि उसले के गर्न सक्छ, आफ्नो नभएको पद हो भन्ने गर्न सक्छ, जागिर खाँदाको लागि गर्न सक्छ, होइन, सक्छ नि त। जस्तो कुनै एउटा पर्सनल इन्टिटीमा प्राइभेट, अब यो सरकारीतिर गयो भने त करप्सनको इस्युमा गइहाल्छ, फेरि सरकारी प्राइभेट इन्स्टिट्युसनतिर गयो भने त यसले त हामीलाई हुँदै नभएको छ भनेर ठगेर चाहिँ हामीलाई यदि ठग्यो भन्ने खालको कुरा पनि हुन सक्दछ। अब डकुमेन्टै क्रिएट गरेको छ भने फेरि किर्ते अथवा जालसाज अथवा सरकारी छाप जस्तो किर्तेको इस्यु पनि हुन्छ। देवानी इस्यु किर्ते गरेको छ, किर्ते जालसाज चढ्छ होइन। अरू फौजदारी इस्यु सालका नेपाल सरकारका डकुमेन्टहरूको किर्ते गरेको छ भने फौजदारी मुद्दा अनुसूची 1 अन्तर्गत चल्ने नै हुन्छ। सर्टिफिकेट्सहरू हजुर। यस यस यो किर्तेमा मुद्दा चले हो, भ्रष्टाचारमा चलेन, त्यसको केही थियो होला, त्यही लोकालिटीको हुनुहुन्थ्यो उहाँ, त्यस्तो केही हुन्छ नि मानवीय उहरू संवेदनशीलताको कारणले गर्दा त्यस्तो। We all are human beings होइन, कहिलेकाहीँ तत्कालै पनि मेन्टल स्ट्याटसको कारणले गर्दा पनि हुन्छ, तर हुनुभएको छ, सब जुडिसमा छ। अर्को खण्ड क र ख, भ्रष्टाचार हुने बाहेकको
न्यायाधीश बनेर सिग्नेचर।
न्यायाधीश बनेर होइन, अथोरिटी बनेर, एक्ज्याक्टली उहाँ नै हो अथोरिटी, तर के हो भन्दाखेरि त्यो अदालतको आदेशबाट भएको थिएन कि उहाँले आफै लेख्नु भएको थियो भन्ने खालको क्वेसन छ। त्योदेखि बाहेकको अरू ठगी गरेको छ भने चाहिँ 7 वर्षसम्म कैदको कुरा गर्छ। यो जेनरली चलाउने, हामीले चलाउने मुद्दा चाहिँ यही बाहेकको ठगी हो, 7 वर्षसम्म कैदको कुरा। ठग्छ नि मान्छेले होइन, मान्छेको प्रपर्टीको ठगी गरिदिन्छ। र यदि प्रिभिलेज पिपुलहरू जसलाई प्रिजर्भ गर्नुपर्छ, प्रोटेक्सन गर्नुपर्छ, जुभिन्याल हुन्छ, त्यस पछाडि असहाय निरक्षर भनेको लिखत पढ्न नजान्ने होइन, कुर्बानै कालो बना बना भन्ने सुन्नु भएको छ है तपाईँहरूले एडभर्टिजमेन्ट, हो त्यस्तो खालको पनि हुन्छ कहिलेकाहीँ 5,000लाई 50,000 बनाइदिरहेको हुन्छ होइन। हो त्यस्तो पढ्न नजान्नेहरूलाई ठगेको छ भने थप 1 वर्षसम्म, अघिको माथिको 10 वर्ष, 5 वर्ष अथवा 7 वर्षसम्मकोमा यो 1 वर्ष थप गर्नुपर्छ। कसलाई भन्यो हेर्नु त यहाँ, होस ठेगानामा नरहेको व्यक्तिलाई ठगेमा, असहायलाई, निरक्षरलाई र 75 वर्ष माथिको सिनियर सिटिजनलाई ठगी गर्यो भने जुन एक्जिस्टिङ अघिको क ख ग को जुन प्रोभिजन थियो यसमा 1 वर्ष थप सजाय गर्नु छ। 1 वर्षसम्म छ, 1 महिना 2 महिना थाहा भयो। 250 ठेक्का वा करारको काममा फरक पार्नु, यो पहिला थिएन, ठगीमै चल्थ्यो, प्योरली ठगी नै भन्ने गरिन्थ्यो, मलाई ठग्यो भनिन्थ्यो। पछिल्लो समयमा यो विकास निर्माणको काममा यस्ता खालका कुराहरू आए। इन्डिभिजुअल ठगीको विषयवस्तु इन्डिभिजुअलसँग अलि बढी आश्रित हुन्छ, नजिक हुन्छ। त्यस कारणले गर्दा अब यो मान्छेहरूले घर बनाउने भए, ठेक्का ठेकदारलाई दिने भए, यो ठेकदारले घर पनि टाइममा बनाइदिएन, क्वालिटी पनि मेन्टेन गरिदिँदैन भने यस्तो अवस्थामा कहाँनिर गएर यसको रिसल्भ गर्ने त भन्ने कुरामा चाहिँ पछि विधायिकाले दफा 250 थपेको देखिन्छ। हेर्नुहोस्, भन्नु त त्यसो पढ्नु त, यो मेरो अरू पुरानो डकुमेन्ट छ यो।
अनुचित लेनदेन गर्न।
ओके, यो यस यो पछि 81मा तपाईँहरूले थाहा पाउनु भएको भएन, यो 79-80मा चाहिँ ल्याउनु त त्यो किताब। 79-80मा चाहिँ तपाईँको यो यहाँ माइतीघर मण्डलामा चाहिँ धेरै आन्दोलन भयो। कसको आन्दोलन भयो भन्दाखेरि यो चाहिँ मिटर ब्याजीका पीडितहरूले आन्दोलन गरे। आन्दोलनको बाई प्रोडक्टको रूपमा यो दफा थपिएको। सिक्वेन्स पनि बुझ्यो भने रमाइलो हुन्छ क्या। के भयो भन्दाखेरि मिटर ब्याज हाम्रो कानुनले के भन्छ भन्दा 10% कानुन बमोजिमको यदि ब्याज भुक्तान गर्ने हो भने 10% भन्दा बढी ब्याज लिन पाइँदैन भन्छ। यदि त्यो फेरि तपाईँहरूले फाइनेन्सले लिन्छ नि, इन्स्टिट्युसनको छुट्टै हो, उसको विधान हुन्छ, उसको नियमावली हुन्छ, त्योबाट गभर्न गरे हुन्छ, गभर्न गर्ने एजेन्सी हुन्छ, लाइक ए ग्रेडको कमर्सियल ब्याङ्कको गभर्न गर्ने एजेन्सी नेपाल राष्ट्र ब्याङ्क छ, फिनान्सियल इन्स्टिट्युसनको पनि नेपाल राष्ट्र ब्याङ्कले गरिरहेको हुन्छ। त्यस्ता एजेन्सीहरूले त्यसलाई मोनिटरिङ गरेको हुन्छ। होइन भने त्यो जस्तो हाम्रै कानुनले पनि के भन्छ भन्दाखेरि त्यो साउभन्दा बढी ब्याज कुनै हालतमा हुँदैन भन्छ, हो किन भन्नु त? जस्तो 10 वर्षसम्म लेनदेन हुन्छ नि, यदि मल्टिप्लाई गर्ने हो भने त त्यो धेरै ब्याज इम्पोज गर्ने हो भने त त्यो साउभन्दा बढी हुन्छ नि त। अहिले यो 2 रुपियाँ 3 रुपियाँ भन्छ नि, यो 3 भनेको 12 3 36% हो, सुन्दा 2 रुपियाँ सुनिन्छ, 24% हो होइन। हेर सुन्नुपर्ने चाहिँ सामान्यतया त्यही 1 रुपियाँ सुन्नुपर्ने हो, 1 रुपियाँ ठिकै हो भन्ने खालको कुरासम्म हामी एडजस्टेबल भन्छौँ यसलाई होइन। त्यति धेरै इम्पोज गरियो त्यो ब्याज भनेपछि त्यसले धान्दैन, त्यसको टोटल अमाउन्ट चाहिँ यदि कम्पाउन्डिङ इन्ट्रेस्टमा, थाहा छ है यो पढ्नु भएको छ नि यहाँहरूले, कम्पाउन्डिङ इन्ट्रेस्टमा त्यसलाई निकाल्ने हो भने त्यो मूलधनभन्दा पनि बढी हुन जान्छ, त्यो चाहिँ गर्न पाइँदैन, त्यो क्राइम हो भन्ने कुरालाई चाहिँ यसलाई हेरौँ ल एकचोटि, मैले यसमा अपडेट गर्न बिर्सिएछु। यो कसैले अनुचित लेनदेन गर्न वा गराउनु हुँदैन, 249 क थप गरिएको हो यो पछि 80द्वारा। यो प्रयोजनको लागि घरसारमा कसैले देहाय काम गरेमा अनुचित, हेर्नु यहाँ घरसार भन्ने शब्द छ। त्यही भएर मैले अघि तपाईँहरूलाई भने नि, फिनान्सियल इन्स्टिट्युसन उनीहरूले गर्न सक्ने हुन्छन्, गभर्न गरिरहेको हुन्छ एजेन्सीहरूले। घरसार भनेको के हो त? घरसार भनेको घरमा आएर दुईजनाको एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा गर्ने लिखत हो नि त, घरभित्र गरेर गर्ने कागज, त्यस्तो लेनदेनको कागज भने हो यो। अनुचित लेनदेन गरेको मानिन्छ। लेनदेन नभएको वा नगरेको रकम दिएको भने लिखत तयार हुँदै नभएकोमा होइन, के के हुनसक्छ क्या त्यो दिएको नदिएको भन्ने कुरामा साहु महाजनहरूले उनीहरूलाई इन्फ्लुएन्स गर्नको लागि पनि त्यो काम गरिरहेको हुन्छ, अरू खालको प्रभावहरू पारिरहेको हुन्छ, बच्चा बच्चीहरूको प्रयोग गरेर उनीहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ, हुँदै नभएको चिजको कागज गराउने अवस्था पनि भइरहेको हुन्छ। कुनै ठुस्स कुनै सोसाइटल ल्याकुना आइडेन्टिफाई गर्ने, त्यो चिज तँलाई भनिदिन्छु होइन भने यो कागज गरेर भन्ने पनि हुन्छ। तराईतिर अधिकांश मुद्दाहरू अहिले मुद्दाको भोल्युम चाहिँ it is because of Terai, अन्यथा नलागोस्। तराईमा त के पनि भन्ने गरिन्छ, धेरै मुद्दा भयो भने ऊ पपुलर हुन्छ, खतरा हुन्छ भन्ने पनि सोचिन्छ भनेर त्यो कहावत छ, कतिको सत्य हो थाहा छैन। तर पनि मैले पनि तराईमा 1-2 वर्ष काम गरेको कारणले गर्दा हेर्दा त्यो मुद्दाको फ्लो चाहिँ सस्टेन नहुने मुद्दाहरूको फ्लो अत्यन्तै धेरै तराईमा देखिन्छ, जहाँ तुक्नै छैन, त्यो सस्टेनै हुँदैन। भोलि अदालतले पनि इस्ट्याब्लिस गर्नै सक्ने अवस्था, टेक्ने ठाउँ त हुनु पऱ्यो कि समाउने ठाउँ त हुनु पऱ्यो नि अदालतलाई पनि, त्यो त्यस्ता मुद्दाहरू चाहिँ आउने हुन्छन्। त्यो खालको चाहिँ डकुमेन्टेसन गरेको छ भने लेनदेन गरेको वास्तविक रकमभन्दा बढीको रकमको लिखत तयार गर्ने, ऊ त्यही कुर्माने कालो बना बना लिएको छ 5,000 रुपियाँ, बनाइदिएको छ 50,000, एउटा जिरो थपिसक्यो। तत्काल देख्यो भने ओहो बुढो मान्छे कस्तो आँखा तिर्मिरहेको छ, एउटा जिरो थपिएछ भनौँ, देखेन भने त देखेन देखेन, सकि त गयो, कहाँ 5,000 कहाँ 50,000 होइन,
तर अङ्क र अक्षरमा लेखेको मात्रै अक्षरमा लेखेको।
लेख्दैन नि त, दुइटैमा मिलाउँछ, मिलाउन सक्यो, नत्र भने त्यो अक्षरमा लेख्दैन। तपाईँले हेर्नुभयो अधिकांश अहिलेका त्यो विभिन्न ठगी छन् नि, के के नामका ठगी, ती ठगीका ती डकुमेन्ट हेर्नुभयो भने त्यो डकुमेन्टमा ल्याकुना छ, त्यो जुन ल्याप्चे गरेको डकुमेन्ट कम्प्लिटै छैन, सबै खाली छ क्या, यसो नाम लेखाएको छ, यति हजार रुपियाँ भन्ने छ, अरू केही त्यो ब्याज स्याज सबै खाली गरेर हतार हतार सही हिसाब गरेर सबमिसन गरेको छ, केही भेटिँदैन। यही सहकारीको इस्युजहरूमा हामीले डकुमेन्टको इन्भेस्टिगेसनको दौडानमा हेरेका डकुमेन्ट मिसिलहरूमा पनि त्यो ग्याप छ कि कम्प्लिटली, कसले गर्यो, को लिखतकर्ता हो, काल कसको हस्ताक्षर हो, कति प्रिन्सिपल एमाउन्ट हो, कति ब्याज तिर्नुपर्ने हो, कहिले तिर्नुपर्ने हो, जम्मा टोटल पैसा चाहिँ सक्यो क्या। यस्तो खालको समस्याहरू चाहिँ छ। अधिकांशमा त ब्राकेटमा अक्षरबी भन्नेमा लेखेकै छैन, यसो तानिदिएको छ क्या, कालो पेनले यसो गरेर यसो यसो ठ्यास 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 पारेर अनि साइन गरेर
कागज जस्तो लेख्छ, उसको माथि कोही त हुँदैन।
लेख्नेको नाम हुनु पऱ्यो नि त, तपाईँले लेख्दैन, नामै लेख्दैन, त्यही भएर त्यो खालको प्रब्लम चाहिँ हुन्छ। दुईवटा भयो। तेस्रो, लेनदेन गर्दाकै बखत ब्याज रकम समेत सामा जोडी लिखत पाइन्छ। यस्तो गर्नु सुरुमै 1 लाख रुपियाँ दिएको छ, यसको 10%ले एक वर्ष पछाडि 1,10,000 हुन्छ भनेर प्रिन्सिपल एमाउन्ट 1,10,000 लेखेर चुप लाग्यो भने 1,10,000को 10% भराउनु पऱ्यो, हो कि? उही त कम्पाउन्डिङ त भयो, ठगेकै भएन, त्यो पनि गर्न पाइँदैन। ब्याजलाई सामा जोडी नयाँ लिखत तयार गर्ने पाइएन। ऋणीले तिरे बुझाएको रकम भरपाई नदिने वा लिखत नबनाउने। दर पीठमा कागजको पछाडिपट्टि मिति यति यतिमा रु यति बुझिलिएको भनेर सहिसाब गराउनुपर्छ। कसलाई? साहुलाई लिएको हो भनेर गराउनु पऱ्यो नि त, अनि त त्यो भ्यालिड हुन्छ। खर्चै गरेको भने के गर्नु पऱ्यो? फाट्नु पऱ्यो, फट्टा गर्ने भन्छ। फट्टा गरी पाऊँ भनेर मुद्दा चल्छ क्या, कतिसम्म फटा हुन्छ नि। पैसा लिइसक्यो, विभिन्न कलममा लिइसक्यो, पछाडि लेख्दा पनि लेख्दैन, ए लेखौँला नि माथि, ए त्यो ले भन्यो भन्यो, उसले पैसा यता ल्याइसक्यो, अघि 50,000 हालिसक्यो 5 लाखकोमा होइन, ल यो अहिले यो वर्ष 50,000 सक्यो हजुर भनेर भन्छ होइन, आसामी त पीडितै हुन्छ नि त। ले भन्यो, भेटिनँ भन्छ माथिबाट, त्यहीँ छ कि त्यही दराजको कुनापट्टि भनेर, खै आउनु तपाईँ भेटिनँ भन्नु, कस्तो भेट्दैन भन्यो भने ल चिया खानुभयो, म अर्कोचोटि गर्दा गरौँला नि भनेर
सर तर गरेको छैन भने भरपाई लिन मिल्छ नि।
भरपाई लिन मिल्छ, दरपिठ होइन, पीठमा भरपाई लेख्ने भन्ने हो। दरपिठ भनेको त फेरि अर्को कुरा हो, दरपिठ भनेको दर्ताको विपरीत शब्द हो। अदालतमा मुद्दा दर्ता गरेन भने दरपिठ गर्नुपर्छ विथ ड्यु रिजन, रिजन सहित, अनि भरपाई गर्न मिल्छ। अर्को छुट्टै भरपाई लेख्न त मिलिहाल्छ, मिल्छ नि त। त्यो त दुःख भयो नि त, अर्को डकुमेन्ट अर्को डकुमेन्ट ती लेखे भयो, मिति यतिमा यति रुपियाँ चाहिँ बुझिलिएको, मिति यतिमा यति रुपियाँ चाहिँ लहरै लेखिदिने, पछि यतापट्टि टोटल हुन्छ, यतापट्टि भरपाई हुन्छ, फट्टा गरिदिने भइहाल्यो। त्यो गर्दै गर्दै पैसा चाहिँ तिरिसक्छ मान्छेले, त्यो कागजै अनुहार देख्न पाउँदैन क्या। अनि लास्टमा के गर्ने, पैसा तिरिसकेपछि अब त्यही कागजलाई लिएर गएर 10 वर्षभित्रै लेनदेनको मुद्दा हाल्ने, यतिसम्म फटा हुन्छ मान्छे। यस्तो धेरै छ, यो धेरै पीडाहरू चाहिँ छ। त्यही भएर कानुनको विद्यार्थी हामी यस्तो विषयमा चाहिँ एकदमै सेन्सिटिभ हो। कानुनको विद्यार्थीले कसैको पनि ट्रस्ट गर्दैन, मैले जानेको थियो। हामी हरेक डाइमेन्सनबाट, हामी क्रिमिनल ल पढिरहँदाखेरि प्रिजम्सन अफ इनोसेन्टको मोटिभबाट हेर्छौँ, त्यो सङ्केतलाई चाहिँ हामी यसले कसुर गरेको होइन भन्ने मोटिभबाट हेर्नुपर्छ। अनि प्रमाणले हो भन्यो भने ए मरा हो रहेछ भनेर सजाय गर्ने हो होइन। तर अरू त्योदेखि बाहेकको कन्टेक्स्टमा भनेको कसैलाई पनि विश्वास गर्नु, ट्रस्ट गर्न सकिँदैन। र मैले जानेको त अझ तपाईँको एकदम क्लोज रिलेसनसिपमा भएका मान्छेहरूसँग तपाईँ फिनान्सियल कारोबार गर्दै नगर्नुहोस्, सब पोसिबल छ भने एकदमै एकदमै प्रब्लम हुन्छ यो। तपाईँ केही गर्न सक्नुहुन्न, रुने बाहेक, आफूलाई चटचटी गरेर प्रेसर र सुगर बढाउने बाहेक केही पनि हुँदैन। तर गलत छैन भने त गुड हुन्छ सबै कुरामा, त्यो भएर एकदम सिन्सियर। अनि अर्को इन्ट्रेस्ट कुरा के हो भने तपाईँले कहीँ लेनदेन गर्दै हुनुहुन्छ भने यदि तपाईँ बाबासँगै लेनदेन गर्ने हुन्छ, भाइसँगै लेनदेन गर्दै हुनुहुन्छ भने पनि लिखत गर्नुहोस्, it's very important. यो त्यो सम्बन्धको लागि मात्रै होइन, यो राज्यको लागि पनि इम्पोर्टेन्ट छ। भोलि तपाईँमाथि कुनै मुद्दा चल्दाका बखतमा, तपाईँमाथि कुनै इम्पोजिसन हुँदाका बखतमा त्यो डकुमेन्टले तपाईँलाई काम गर्छ, भन्न सकिँदैन। तपाईँको भाइ पो गुड छ त, भाइको छोरो त मुद्दा हाल्ने खालको जन्मिन सक्छ नि, नोबडी नोज। त्यतिखेर त्यो लिखत कागजको भ्यालु हुन्छ। त्यही भएर सानो दुई लाइन भए पनि, ठाडो कागज भए पनि मिति यति यतिमा मैले चाहिँ यो तपाईँलाई यति रु दिएको सही साँचो हो भने ठ्याङ्ग दिने ठ्याङ्ग लिने बनाइदिने सक्छ एउटा लिखतको रूपमा है।
यो क्वेसन सोद्धाखेरि चाहिँ म माइक लगाइदिन्छु, मलाई माग्नु होला है।
किन त्यो
यहाँ अनलाइनबाट चाहिँ क्वेसनै सुनिएन भन्ने भएको थियो।
लिखित के अरे त्यो यस्तो यो यसले त त्यो कुरालाई एड्रेस गर्दैन। लिखतहरू हराइसक्यो हरायो भनेर प्रतिलिपि तयार गरेर अनि त्योबाट कारोबार अगाडि बढाउने भन्ने कुराको भन्नुभयो होइन। त्यस्तो प्रब्लमहरूलाई यसले चाहिँ डिरेक्टली एड्रेस गरेको देखिँदैन, यहाँ यो अनुचित लेनदेनमा चाहिँ देखिँदैन। तर त्यो यदि लिखतलाई प्रतिलिपि स्वीकार गर्छ सम्बन्धित निकायले र पक्षहरूले भनेदेखि त्यो प्रतिलिपिबाट जन्मिएको रिजल्टलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। प्रतिलिपि पनि स्वीकार नगर्ने कुरा हुनसक्छ, it's very challenging.
सक्कल हरायो भनेपछि प्रतिलिपि त के को आधारमा बनाउने त? अगेन के हुनु पर्यो, त्यो दुईजनाको अन्डरस्ट्यान्डिङमा मात्रै प्रतिलिपि बन्छ नि त, यतिकै त बन्दैन। प्रतिलिपि कसले बनाउँछ त? त्यो दायित्व कसको, जसलाई जसको नाममा लेखेर दिएको छ उसको दायित्व। तपाईँले माथिको वर्ड सम्झिनुहुन्छ, लिखितम धनीका नाममा भन्छ। What is the meaning of लिखितम धनीका नाम? यो लिखत धनीलाई लेखेर दिएको हो भने होइन। आगे भन्यो, अब बल्ल आसामी आयो।
तर यसमा चाहिँ बरु फोटोकपीमा चाहिँ पछाडि यसको सकल प्रति चाहिँ धनीसँग छ, त्यो गरेको बेला चाहिँ म पेस गर्नेछु भनेर धनीलाई सिग्नेचर गर्नु।
किन सकल उसले किन ल्याउन सक्दैन?
होइन, उसले हराएको अवस्थामा त्यो फोटोकपी राख्न सकिन्छ।
होइन, फोटोकपीमा त्यो लेखेपछि अनि आवश्यक पर्दा धनीले कसरी ल्याउँछ त? आसामीले हरायो भने, आसामीले हरायो भने भन्नुभयो,
होइन, हामीले त धनीलाई लिखत गरेर चिनेको छ।
धनीलाई लिखत गरेर तपाईँले दिनुभयो, त्यो प्रतिलिपि कसलाई चाहियो?
अब अर्को आसामीले
आसामीले त धनीबाटै निवेदन दिएर धनीबाटै हेराइ पाऊँ झिकाइ पाऊँ भन्न सकिहाल्छ।
त्यति गर्दाखेरि पनि अनि ओरिजिनल चाहिँ धनीसँगै छ भन्ने कुरा चाहिँ प्रमाणित भयो।
ओरिजिनल धनीसँग भएसम्म प्रमाणित प्रतिलिपि पाइँदैन। कि देखाउनु पर्यो क्या, भूकम्प आएको यस्तो भएर गयो, बाढी पसेको थियो 73 सालमा, त्यही भएर बाढीले बगाएर लग्यो, आग लागिरहेको भएको थियो मेरो घरमा, आगोले डढ्यो भनेर त्यो कुरा सर्जिमेन साथ पेस गर्नु पर्यो क्या आधिकारिकता साथ, अनि न भन्छ क्या त्यत्तिकै। त्यसो गऱ्यो भने त बर्बाद भइहाल्छ नि। अर्को जाउँ, ऋणको सामाभन्दा बढी ब्याज लिने, ऋण असुलीको लागि कुनै प्रकार शारीरिक मानसिक हानि हुने धम्की दिने, हिंसा गर्ने, डर त्रास देखाउने होइन, आसामीको घरमा गएर चाहिँ पुरै मोटरसाइकलै उठाइदिने, यो महिनाको ब्याज खोइ ए ल पल्सर धाक धम्की देखाउने, अलिकति हेभी वेटवाला केटाहरू जाने होइन, चार पाँचजना गएर उठाइदिन्छ नि तिम्रो बच्चालाई पनि भनिदिने, यस्ता खालको प्रवृत्ति भएपछि यो कानुनी अनुचित लेनदेनको हजुर ओरिजिनल कागजको नक्कललाई परीक्षण गर्न नसकिने भएर मिल्दैन, फोटोकपी परीक्षण हुन सक्दैन। भोलि क्वेसन रेज भयो, सद्य कृत्यमा क्वेसन रेज भयो भने फोटोकपीको फरेन्सिक टेस्ट नहुने भएकोले गर्दा मिल्दैन। अनुचित लेनदेनको आधारमा ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण गरिलिने, यसरी अर्काको सम्पत्ति पनि मैले यति पैसा दिएको, यी कामहरू अब तपाईँले यो एकदम साउन्ड माइन्डमा के बुझ्न सक्नुहुन्छ भने यो मिटर ब्याजीहरूले हामीले पढेका न्युजको आधारमा के के गरेका थिए होइन, त्यो भिक्टिम कसलाई बनाएका थिए, के के गरेर उनीहरू भिक्टिम भयो भनेर हामीले न्युजमा यो बिचमा एक वर्ष जति पढ्यौँ नि, यी सबै कुरा यो 7वटा 8वटा बुँदामा समर्पित छ। यसलाई क्रिमिनलाइज गर्यो र यस दफा प्रारम्भ हुनु अघि यहाँ त्यहाँ पनि म्यानेज गरिदियो भने भएको लेनदेनको कारोबारको आधारमा कसैले उपधारा 2 बजी काम गरेर गराउन, अनुचित लेनदेनको रकम वसुल गर्न ऋणीलाई हैरानी पुर्याउनु, योभन्दा अगाडि भएको कारोबार पनि पाइँदैन, अब पनि पाइँदैन, पहिलाको नि यसलाई निरन्तरता दियो। बुझ्नुभयो है यो के भन्यो यसले, यो दफा प्रारम्भ हुनु अघि भएको लेनदेन 80को चैत्रभन्दा अगाडि भएको लेनदेनको सन्दर्भमा पनि यही लागू हुन्छ भने। उपदफा 1 र 3 बमोजिम कसुर गर्ने गराउने व्यक्तिलाई कसुरको गम्भीरता हेरी 7 वर्षसम्म कैद र 70,000 रुपियाँ। यो सिमिलर टु ठगी, ठगीको एक्ज्याक्ट, त्यही भएर यो पनि मिलापत्र हुने प्रकृतिको इस्युज हो। जुनसुकै बेला यो ठगेको कुरामा ल गल्ती भयो, म यो फिर्ता दिन तयार छु भन्नु यो मिलापत्र हुन्छ भनेर बुझ्न सकिने भयो। अनुचित लेनदेनको कसुर गर्ने कसुरदारले त्यस्तो लेनदेनको आधारमा ऋणीबाट रकम अन्य कुनै चल सम्पत्ति लिएको रहेछ भने कारोबार भएको वास्तविक रकम कानुन बमोजिमको ब्याज निजलाई दिलाई बाँकी रकम वा अन्य चल सम्पत्ति सम्बन्धित ऋणीलाई कसुरदारबाट भराइदिनुपर्छ। जति ओरिजिनल्ली उसले प्राप्त गरेको त्यसमा त मुख मिल्छ नि त। पीडित भनेको व्यक्तिले पनि मैले एक रुपियाँ पनि लिएको होइन त भन्दैन नि त, भन्छ र मैले, उसले त सरेन्डर के गरिरहेको हुन्छ, मैले छोरीको विवाह गर्नको लागि निज व्यक्तिसँग 10 लाख रुपियाँ लिएको हो, 10 लाखको कानुन बमोजिमको सामाबाज बुझाउन रेडी छु त भन्छ नि त। तर त्यो 10 लाख चाहिँ उसले जुन 50 लाख बनाएको छ त्यो असत्य हो, 50 लाख देखाएर त्यसको ब्याज इम्पोज गरेको छ त्यो असत्य हो, अथवा त्यो 50 लाखको प्लस ब्याजको आधारबाट मेरो तल्लोको चिज त्यो धान खेतको काल्नाबारी चाहिँ भ्याइदिएको छ त्यो असत्य हो भन्छ क्या। त्यो चिज चाहिँ फिर्ता दिनु पर्यो, 10 लाखको अकर्डिङ टु ल ब्याज र 10 लाख सामा चाहिँ भराइदिनु पर्यो। यो चाहिँ सकिन्छ है, यो कुरा गरिदिनुपर्छ र बढी भएको चाहिँ उसैलाई फिर्ता दिनुपर्छ भन्ने हो। अनुचित लेनदेनको आधारमा ऋणीले अचल सम्पत्तिको हक हस्तान्तरण भएको ठहर भएमा बदर हुन्छ, सकिहाल्यो। त्यस्तो गरेको रहेछ भने के हुने भयो, बदर हुन्छ, यो अदालतले बदर गरिदिन्छ। त्यो काल्नाबारी उसको नाममा प्राप्त गरेको रहेछ अनुचित लेनदेनको आधारबाट भने त्यो काल्नाबारी के गर्नु, उसैलाई रिफन्ड गरिदिन्छ। चाहियो धितो होइन, धितो होइन, धितो भन्न खोजेको होइन। यसले के भन्यो नि, यसको भनाइले त जुनसुकै सम्पत्ति भन्छ, तर पनि यसले भनेको चाहिँ के हो भन्दाखेरि 10 लाख रुपियाँ पैसा उसले लिएर त्यसको चाहिँ कागज चाहिँ अनुचित लेनदेनका एलिमेन्टहरू त्यहाँ छिराएर त्यसको ओभर भ्यालुएसन बनाएको रहेछ, जुन फेब्रिकेटेड हुन्छ, त्यो बापत उसले कुनै सम्पत्ति प्राप्त गरेको रहेछ, धम्काएर थर्काएर केही मोला हिजामा पारेर रहेछ भने त्यो चाहिँ रिट्राइभ गरिदिनुपर्छ भनेर। ठेक्का वा करारको काममा फरक पार्न नहुने, यहाँ जाँदै थिएँ म, यो पछि आएको हो। यो पनि निर्माण सम्बन्धी काम वा अन्य कुनै कुरा काम गर्ने जिम्मेवारी लिएको व्यक्तिले वा निजको तर्फबाट काम गर्ने दुईटा, उसको रिप्रेजेन्टेटिभ अथवा ठेकेदार, दुइटैलाई यो बराबरली अप्लाई हुन्छ। बेइमानीका नियत बेइमानी हुनु पर्यो, ठगी हो नि च्याप्टर है, त्यही भएर नियत चाहिँ सफा हुनुपर्छ भन्ने देखिन्छ। निर्धारित मापदण्ड गुणस्तरको माल प्रयोग नगरी प्रयोग हुने मालको परिणाम घटी बढी पारी वा अन्य कुनै किसिमले निर्धारित गुणस्तरभन्दा फरक पारी निर्माण कार्य अन्य कार्य गर्न गराउनु हुँदैन। आफूले गर्न पनि हुँदैन, अरूलाई गराउनु पनि हुँदैन। चाहिँ क्वालिटी होइन, त्यो ओपिसी सिमेन्ट, डिपिसी सिमेन्ट के के भन्छ नि, बाहिर प्रयोग गर्ने सिमेन्ट, भित्र प्रयोग गर्ने सिमेन्ट, काठहरू हुन्छ, कुकाठ सुकाठ हुन्छ। कुकाठ रहेछ भने झ्याल ढोकाको भित्र प्रयोग गरिन्छ, सुकाठ रहेछ राम्रो काठ रहेछ भने पानी पर्ने ठाउँमा पनि प्रयोग गरिन्छ। मापदण्ड हुन्छ, कतिवटा पिलर, कति बाई कतिको पिलर होला होइन, सबै बिओक्यूमा लेखिएको हुन्छ, अग्रिमेन्टमा लेखिएको हुन्छ। त्यस बमोजिमको कार्य सम्पादन गर्नुपर्दछ। निर्धारित मापदण्डभन्दा तलमाथि पर्नेलाई यसले क्रिमिनलाइज गरेको छ। के भन्छ यसले भन्दा यस्तो गर्नेलाई 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिमाना। हेभी छ, गर्नु हुँदैन। मान्छेलाई हेर्नु न, मान्छेहरूको ठेकदारहरूले होइन घर बनाउँछु भनेर आधी पैसा लिएर ठेकदारै 6 महिना आउँदैन, कति बिजोग हुन्छ भन्नु। घर बनाउन गएको मान्छे तिरपाल टाँगेर बसेको हुन्छ, टिन ठोकेर होइन, अब बर्खा आउँदैछ रुइरहेछन् मान्छे, बिजोग के हालत, त्यस्तो खालको सिचुएसनहरू चाहिँ हुन्छ। यो त्यो अर्को यसको अर्को पार्ट छ, कुनै माल वस्तु वा सेवा आपूर्ति गर्ने जिम्मेवारी डिस्ट्रिब्युटर, एउटा बनाउने जिम्मेवारी भएको, अर्को त्यो बनाउने ठाउँमा माल वस्तु सेवा डेलिभर गर्ने जिम्मेवारी भएको क्या हुन्छ नि, त्यो डिस्ट्रिब्युसनको काम, होलसेलर अथवा त्यो सामान चाहिँ त्यहाँबाट खरिद गरेर लिएर आएर डिस्ट्रिब्युट गरिदिने जिम्मेवारी पाएको व्यक्तिले, आपूर्ति गर्ने जिम्मेवारी पाएको व्यक्ति वा यसको तर्फबाट काम गर्ने कुनै व्यक्तिले वैमानिक नियतले कमसल वा घटी परिणामका माल वस्तु सेवा आपूर्ति गर्न वा अन्य कुनै किसिमबाट तोकिएको भन्दा फरक गुणको माल वस्तु सेवा उपलब्ध गराउनु हुँदैन। त्यसो गर्यो भने त्यस ठ्याक्कै आधा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिमाना छ। अब यो सम्झिन पनि सजिलो छ। ठेकदार र उसको रिप्रेजेन्टेटिभलाई 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिमाना, माल वस्तु डिस्ट्रिब्युट गर्ने आपूर्तिकर्ता डिस्ट्रिब्युटरलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँ क्रिमिनलाइज।
प्रहरीमा डायरी हालेर त्यो अनुसार
यही ठ्याक्कै अनुसूची 1
पहिले प्रहरीले त्यो ढाला काटेर भन्नेलाई चाहिँ कारवाही गरेको प्रभावित भने।
हो। सायद यो पछि होइन, यो इस्यु धेरै आयो नि। यो त ल भनेको त society changes faster than law भन्छ नि होइन, सोसाइटीको आवश्यकतालाई लले गभर्न गर्नुपर्छ भन्छ। त्यही भएर आवश्यकता अनुसार चाहिँ सोसाइटी चेन्ज हुँदै गयो। त्यही भएर सोसाइटीको बाई प्रोडक्टको रूपमा, उसको रिजल्टको रूपमा हामीले कानुनहरू प्रोग्रेस गर्दै गयौँ भन्ने कुरा हो। सोसियोलोजिकल स्कुल अफ थटले भन्छ society changes faster than law. सोसाइटीको डाइमेन्सन, सोसाइटीको आवश्यकता, इच्छा र त्यसमा भएका ल्याकुनालाई परिपूर्ति गर्न चाहिँ विधायिकाले कानुन तय गर्नुपर्छ भन्छ। जुरिस्प्रुडेन्स याद छ होइन, 5वटा स्कुल अफ थट आउँछ यो च्याप्टरमा छ है। नेचुरल स्कुल अफ थट पढ्नु हो?
पढिसकेको छ त स्कुल अफ थट त अनलाइनमा पढाइसकेको
Natural school of thought, historical school of thought, sociological school of thought, realistic.
होइन, नजिक पनि पढेको पढेको छैन भयो नि त, त्यही भएर।
ल ठिक छ, बुझ्नुभयो होला। अब सम्पत्तिको आपराधिक उपयोग गर्न, यो उपयोग र आपराधिक लाभ दुईटा छ यहाँ। हेर्नुहोस् 551, कसैले सम्पत्तिको आपराधिक उपयोग गर्न वा गराउनु हुँदैन। के गर्यो भने आपराधिक उपयोग हुन्छ? उपयोग, अर्काको सम्पत्तिको गलत तरिकाले प्रयोग गर्नु होइन उपयोग भने आपराधिक उपयोग भयो नि त। त्यसरी सम्झिनु है, सम्पत्ति अर्काको हो, नियत बेइमानी हुन्छ। यस, जस्तो अर्काको सम्पत्ति बेइमानीका नियतले कब्जा गरी उपयोग गरेमा, हानि नोक्सानी वा हिनामिना गरेमा वा सम्बन्धित व्यक्तिको मन्जुरी बिना भाडामा लगाएमा वा बेचबिखन गरेमा। मेरो मोटरसाइकललाई सरले इक्जाम्पल दिए जस्तो मेरो मोटरसाइकल लिएर गएर लागु औषधको कारोबार गर्नुभयो भने त त्यो लागु औषधमा तपाईँले भोग्ने होला, मोटरसाइकल धनी म भएको नाताले मैले दिएको हो कि होइन भन्नेसम्म मलाई हेरिने होला, र लागु औषधमा प्रयोग गर्नको लागि सम्बन्धित व्यक्ति नै धनी भएको छ अथवा कन्सेन्टका साथ दिएको छ भने त्यो जफत पनि हुने होला। तर मलाई नै ढाँटेर छलेर मेरो कन्सेन्ट बिना नै तपाईँले चाहिँ होइन बदनियतपूर्ण तरिकाले त्यसरी लानुभयो भने त्यो प्रमाणित गर्नुपर्ने अवस्था हुन्छ। त्योभन्दा पनि मेरो सम्पत्ति मलाई थाहा जानकारी नदिकन केही नगरिकन तपाईँले सद्नियत होस् कि बदनियत प्रयोग गर्नुभयो क्या, सद्नियत पनि हुनसक्छ, त्यो पनि आपराधिक उपयोगै हो। मैले तपाईँलाई चाहिँ कुनै चिज लएँ भनेर जिम्मामा दिएको, अब अर्कोलाई तपाईँले जिम्मा दिनुभयो, त्यो के भयो? बदनियत भयो नि त, तपाईँको लागि पो दिएको हो त। यहाँ यसले भन्छ अर्काको सम्पत्ति बेइमानीका नियतले कब्जा गरी उपयोग गरेमा, हानि नोक्सानी हिनामिना गरेमा सम्बन्धित व्यक्तिको मन्जुरी बिना भाडामा लगाए। मैले तपाईँलाई दिएको, तपाईँले अर्कोलाई भाडामा लगाइदिनु, लिज पे लिज भन्छ नि होइन, त्यस्तो। तर कुनै जग्गाको वास्तविक सदियारले भुलवश सामान्य रूपमा सात सिमाना मिच्ने गरी कसैको सम्पत्ति उपयोग गरेमा यो लागू हुन्छ। यो सम्झिनु होला एमसिक्यूको लागि। तपाईँको सँगैको छिमेकी छ, सदियार हो, तर हजुरबाले के भन्नुभएको थियो भने ऊ त्यो करमको रुखदेखि यो सिमलीको रुखसम्म चाहिँ हाम्रै पर्छ है नाति भन्नुभएको थियो। त्यही आधारमा नातिले त्यो खनजोत गरिरहेको थियो। पछि यतापट्टिको जुन सदियारले ल अमिन ल्याउन त, धेरै वर्ष भयो हजुरबा पाला अन्डरस्ट्यान्डिङमै अमिन ल्याउँ भनेर नाप्दाखेरि चाहिँ सर्ट सिधा भयो, यो यति छ नि यो भुँडी जति, त उसले आपराधिक उपयोग गरेको भन्न पाइँदैन, यो भुलवश हो, किन परम्परादेखि चलिआएको युज गरेको त्यसलाई, नत्र भने त भोलि चाहिँ होइन ओल्लो घर पल्लो घरमै काटाकाट हुने स्थिति पैदा हुन्छ। यसलाई बाहेक गरिदिएको छ। बेवारिसे सम्पत्ति पाउने हो भने त कति धेरै मोरालिटीको कुरा गर्छ हाम्रो क्रिमिनल लले पनि। बेवारिसे सम्पत्ति पाउने व्यक्तिले त्यस्तो सम्पत्तिको धनी थाहा भएर वा त्यस्तो सम्पत्तिको धनी थाहा हुँदाहुँदै वा थाहा पाएपछि पनि मनासिब समयभित्र त्यस्तो धनीलाई त्यस्तो सम्पत्ति फिर्ता नगरी वा सम्पत्ति फिर्ता लिन सूचना नदिई त्यस्तो सम्पत्तिको धनीलाई उचित म्यादसम्म नपर्खी बेइमानीका नियतले बेइमानीका साथ त्यसलाई उपयोग गरेमा अथवा कुनै प्रकारले रूपान्तरण गरेको छ भने त्यो अवस्थामा पनि के हुन्छ त, यो के हुन्छ, सम्पत्तिको आपराधिक उपयोग गरेको मानिन्छ। रूपान्तरण समयसम्म पर्खिनु पर्यो, त्यस पछाडि त्यो जस्तोको तस्तै त्यही रूपमा प्रयोग गर्नुपर्छ क्या लास्टमा, त्यसलाई परिवर्तन गर्नु हुँदैन। सिक्री भेटेको थियो त्यसरी 4 वर्ष भनेर त कहाँ छ र, अहिले त छैन, अहिले त्यस्तो भनेको छैन, निर्धारित समयसम्म भन्छ। मलाई लाग्छ त्यही लोकल बडीहरूमा गएर वडा कार्यालयको 35 दिने सूचनाहरू जारी हुन्छ, बढीमा 3 महिनासम्मको सूचना होला, त्योभन्दा बढी छैन सर अहिले। यहाँ आउला पख्नुहोस् है। यो चाहिँ सामान भेटियो, तपाईँले सिक्री भेट्नुभयो, खुसुक्क लुकाउनु भयो, अनि लगेर कुर्नु पनि भएन, पर्खिनु पनि भएन, ए 2-4 दिन हेर्नुभयो, ए बाँडामा जानुभयो, औँठी बनाइदिनु भयो, त्यो गर्न पाएन, आपराधिक उपयोग भयो। त्यो सिक्रीलाई सिक्रीकै स्वरूपमा दिनुपर्छ क्या, राख्नुपर्छ, बुझ्नुभयो नि? किन त नियत त तपाईँको देखिहाल्यो नि, खराब देखियो नि, बेइमानीको नियत त देखियो नि त्यो। तर उचित प्रयास गर्दा पनि सम्पत्तिको धनी पत्ता नलागेमा वा सूचना दिएको उचित म्यादभित्र सम्पत्ति फिर्ता लिन नआएमा सम्पत्ति पाउने व्यक्तिले त्यो सम्पत्ति आफ्नो निमित्त असल नियतले उपयोग गरेमा यस दफा बमोजिमको कसुर गरेको मानिन्छ।
यो नैतिकता
उर्यो उर्यो मोरालिटीको एड गरिरहेछ, मोरालिटी एड गरिरहेछ। किन एनाउन्समेन्ट गर्नुपर्छ कि भेटेको चिजहरू खुसुक्क राख्ने अथवा सुख घरमा छिराउने होइन कि अनाउन्समेन्ट गर्नु। त्यो छरछिमेकलाई पनि थाहा पाउनु पऱ्यो कि एउटा गाडी कुद्दै रहेछ, त्यो गाडीबाट एउटा चिज भेट्यो, झऱ्यो, यो मैले भेटेँ, कुन गाडी पनि थाहा छैन, कालो कालो कलरको ट्रक थियो भनेर छरछिमेकलाई भनिदिने, एनाउन्समेन्ट गरिदिने, वडा कार्यालयमा जानकारी दिने, त्यस्तो हुन्छ नि त। त्यो गरेर अनि त्यो 3 महिनाको समयसम्म सूचना जारी गर्दाखेरिको अवस्थामा पनि त्यो सम्बन्धित धनी म हुँ भन्दै प्रमाणका साथ लिन आएन, प्रमाण त देखाउनु पऱ्यो फेरि, नत्र त तल्लो घरको माइला आउँछ फेरि मेरो भन्दै। देखाउन सक्यो भनेदेखि फिर्ता दिने, सकेन भने कुशल नियतले त्यसलाई सोही रूपमा प्रयोग गर्नुपर्छ, त्यसको परिवर्तन गर्नु हुँदैन, मोडिफाइड गर्नु पाइँदैन। कि त्यो मान्छे आउन सक्छ भोलि प्रमाणका साथ आयो भने त मेरो थियो, तपाईँले प्रयोग गर्नु भएको छ, thank you very much, सुरक्षित गरिदिनु भन्दै आयो भने त दिनु पऱ्यो नि त है। त्यो भएर यो कुरा पनि छ, यो मोरालिटीसँग जोडिएको छ अलि बढी। अब यस्तो गर्ने गराउने व्यक्तिलाई कुनै व्यक्तिको मृत्यु हुँदाका बखत निजको कब्जामा रहेको सम्पत्ति निजको कानुन बमोजिमको हकवाले कब्जामा नपाउँदै त्यस्तो सम्पत्तिको आपराधिक उपयोग गर्यो। हजुरबाबाट नातिले प्राप्त गर्नुपर्ने पल्लोहरूको सालदाईले हजुरबालाई कहिलेकाहीँ यसो चुरोट सुरोट ल्याइदिने गरेको छ, नाति व्यस्त, कहिलेकाहीँ यसो होइन जाडोमा बा भनेर यसो लुगा, नातिले त हजुरबा बिरामी हुन्छ भनेर गाली गर्छ, पल्लोहरूको मालदाईको छोरालाई त हजुरबा त्यति बिरामी भएको टेन्सन हुँदैन, खुसीको लागि चुरोट खानुहुन्छ बाले भनेर लगेर दिँदाखेरि भोलि केही सम्पत्तिको प्राप्ति गर्न सक्छ उसले। त्यो सम्पत्तिको प्राप्ति चाहिँ प्राप्त गर्नुपर्ने हकवालाले प्राप्ति नगरेर बिचैबाट प्राप्त गर्यो भने त्यो पनि के हुन्छ त, सम्पत्तिको हकवाला फिर्ता दिनुपर्छ। मैले यहाँ शेषपछिको बकसपत्र भनिरहेको छैन,
त्यो त लिखतमा
है हालैको बकसपत्र पनि भनिरहेको छैन, त्यो त लिखतले नै काम गरिहाल्छ, अन्य सिक्वेन्समा भने। र सम्पत्तिको आपराधिक उपयोग गरे र बालबालिका मानसिक शारीरिक अवस्थाले होस ठेगाना नरहेको व्यक्ति वा 75 वर्ष माथिको व्यक्तिको सम्पत्तिको उपयोग गरेमा 3 वर्षसम्म कैद 30,000 रुपियाँसम्म जरिमाना, त्योदेखि बाहेककोमा 1 वर्षसम्म कैद हुन्छ। अर्को यो आपराधिक उपयोग गरेर सम्पत्ति फिर्ता गर्न सकिने अवस्था रहेछ भने त्यसरी उपयोग गर्ने व्यक्तिले त्यस्तो सम्पत्तिको धनी वा निजको मृत्यु भइसकेको भए निजको नजिकको हकवालाई फिर्ता गरिदिनुपर्छ। 252 यो विश्वासघात, यो आपराधिक उपयोग बुझ्नुभयो है, अर्काको सम्पत्तिको उपयोग भयो, सिक्वेन्स फरक भयो, भेटाएको व्यवहारिक पनि हुन सक्ने भयो, जानी जानी पनि तपाईँलाई जिम्मामा ट्रस्ट वर्थली भएर दिएको तपाईँले अरू कसैलाई युज गर्न दिनुभयो भने आपराधिक उपयोग भयो, उपयोग यसरी छ। अब विश्वासघात, विश्वासघात भनेको ट्रस्ट गरेर जिम्मामा दिएको कुरा। यो के भन्छ, आफ्नो जिम्मा वा संरक्षणमा रहेको अर्काको सम्पत्ति, आफ्नो जिम्मा वा संरक्षणमा रहेको अर्काको सम्पत्ति भनेको माथवरले जिम्मा लिन सक्छ, संरक्षकले जिम्मा लिन सक्छ, प्यारेन्ट्सले पनि बच्चाको सम्पत्तिहरू कसैको जिम्मा लिन सक्छ, सक्छ सक्दैन? अहिले तपाईँको कसैको कोही भएन भने वडा कार्यालयले सम्पत्ति जिम्मा लिन्छ स्थानीय तहको हैसियतले। अहिले भन्छ नि तपाईँ कुनै पनि सम्पत्ति बेवारिसी भेट्यो भने फाइनली कसको हुन्छ? वडा कार्यालय। किनभने त्यो सम्पत्ति जहाँ छ नि लास्टमा त्यो त वडा हो नि, अल्टिमेटली वडा, त्यो वडा कार्यालयले त्यसलाई जिम्मा लिनुपर्छ। कहिलेकाहीँ के हुन्छ, त्यो वडामै सम्पत्ति भेटिन्छ, जग्गै भेटिन्छ, यताकोले लान्छ उताकोले लान्छ, त्यो सर्छ के के गर्दाखेरि होइन, त्यो यति यति जग्गा फेला परिरहेको। त्यहाँ अब वडा कार्यालयले विश्राम स्थल, बालबालिका खेल्ने स्थलहरू सार्वजनिक स्थलको रूपमा डेभलप गरिरहेको हुन्छ, उसले प्रिजर्भ प्रोटेक्सन गरिरहेको हुन्छ। यहाँ मैले जोड्न खोजेको चाहिँ बेइमानीपूर्वक आफ्नो निमित्त प्रयोग गरेमा वा कुनै प्रकारले रूपान्तरण गरेमा वा त्यस्तो सम्पत्तिको उपयोग तत्सम्बन्धी करार र शर्तनामा वा कानुन विपरीत बेइमानीपूर्वक आफ्नो निमित्त उपयोग गरेमा वा कसैलाई उपयोग गर्न दिएमा वा हक टुटाइ अरूलाई दिएमा दिलाए, यो चाहिँ डकुमेन्टेसनको कुरा गर्छ कि यसले। विश्वासघात भनेको चाहिँ केही केही डकुमेन्टेसन गरेर कसैलाई ह्यान्डओभर गरेको छ, एले बीलाई ह्यान्डओभर गरेर उसले चाहिँ त्यसको के गर्यो त दुरुपयोग गर्यो। जस्तो तपाईँको अदालतले फैसला गर्छ र के भनिदिन्छ, यो सम्पत्ति चाहिँ बाबुको नाममा रहनेछ, छोडपत्र हुन्छ क्या आमा बाबु, छोरोको सम्पत्ति छोरो 18 वर्ष नहुँदासम्म बाबुको नाममा। अब बाबुले यदि त्यो सम्पत्ति बेचिदियो भने विश्वासघात, बुझ्नुभयो नि, आपराधिक विश्वासघात। अरू पनि हुनसक्छ, जस्तो तपाईँको रिप्रेजेन्टेटिभहरू हुन्छ नि, अहिले तपाईँको ठुला ठुला फ्याक्ट्रीहरू छन्, त्यो फ्याक्ट्रीबाट चाहिँ एकै दिनमा 100वटा 200वटा ट्रकको चाहिँ सामानहरू बाहिर जान्छ, काठमाडौँ आउँछ, यहाँको ओनर जो हो जसले मगाएको हो उसले के भन्छ, बाबु त्यहाँनिर 100 ट्रक आइरहेछ, तिमीले त्यसलाई गोदाममा लगेर डिस्ट्रोय गर, के अरे स्टोर गर, त्यस पछाडि अपडेट गर है भने हुन्छ, सिस्टममा अपडेट गर है भने हुन्छ। अब उसले 100वटा ट्रकमध्ये 98वटा गोदाममा हाल्यो, दुईवटा चाहिँ आफ्नै घरतिर लगेर उहाँ घर बनाइदियो। त्यस्तो मुद्दा पनि हामीले फेस गरेका छौँ। भनेको रिप्रेजेन्टेटिभ प्रतिनिधिको रूपमा त्यो बिजनेसम्यानको प्रतिनिधिको रूपमा जिम्मा लिएको व्यक्तिले गर्यो भने पनि त्यो पनि के हो त, आपराधिक विश्वासघात, विश्वास गरेर दिएको नि विश्वासघात। यहाँ छ भन्छ हेर्नुहोस्, अर्काको कुनै काम कारोबार गर्ने जिम्मा लिएको, कानुनी कर्तव्य पालन गर्नुपर्ने जिम्मेवारी भएको व्यक्तिले कुनै काम कारोबारको सम्बन्धमा अर्काको प्रतिनिधिको रूपमा काम गर्ने व्यक्तिले आफू अरू कसैलाई फाइदा पुर्याउनको लागि आफ्नो कर्तव्य विपरीत कुनै काम गरेमा त्यस्तो व्यक्तिलाई हानि नोक्सानी वा क्षति पुर्याए। जस्तो तपाईँले अब वकिल भएपछि के गर्नुहुन्छ, वकालतनामा भर्नुहुन्छ, वारिस बस्नुहुन्छ, आफ्नो कोही त्यो अफिसमा काम गर्ने भाइलाई वारिसको जिम्मेवारी दिनुहुन्छ, त्यसले बिताइदियो भने यो अब आकर्षण, किनभने त्यो त उसलाई क्षति भयो नि त, विश्वास गरेर दिएको हो नि त, तपाईँले म बस्छु म यो मुद्दा चाहिँ हेरिदिन्छु भनेर विश्वास गरेको हो नि त, त्यो विश्वासमा भएको लिखतको विरुद्धमा तपाईँले चाहिँ त्यसलाई घात गर्नुभयो भने आपराधिक विश्वासघातसँग जोडिन सक्छ। के अर्काको कुनै काम कारोबार गर्ने जिम्मा लिएको वा कानुनी कर्तव्य पालन गर्नुपर्ने जिम्मेवारी भएको व्यक्तिले कुनै काम कारोबारका सम्बन्धमा अर्काको प्रतिनिधिको रूपमा काम गर्ने व्यक्तिले आफू वा अरू कसैलाई फाइदा पुर्याउनको लागि आफ्नो कर्तव्यको विपरीत कुनै काम गर्यो भने विश्वासघात हुन्छ। एउटामा 5 वर्षसम्म कैद र 50,000 कस्तोमा कुनै संस्थाको व्यवस्थापक, प्रबन्धक, कर्मचारी, प्रतिनिधिको हैसियतले कुनै व्यक्तिले कुनै सम्पत्ति एक ठाउँबाट अर्को ठाउँ पुर्याइदिने, गोदाम वा अन्य कुनै ठाउँमा सुरक्षित साथ राख्ने जिम्मा लिएको कानुनी कर्तव्य भएको व्यक्तिले त्यस्तो काम गर्यो। तपाईँ कुनै ए भन्ने कम्पनीको सिइओ हुनुहुन्छ, कम्पनीको नाममा चाहिँ जग्गा खरिद गरेर गर्नुपर्ने, 4 आना चाहिँ आफ्नै नाममा ठोकिदिइहाल्नु, आपराधिक विश्वासघात भयो। तपाईँलाई विश्वास गरे होइन?
सहकारीहरूले चाहिँ सहकारीको नाममा आउनुपर्ने
हो हो हो, यस, आपराधिक विश्वासघात, त्यसो गर्नु पाइँदैन।
तर अहिले सहकारीको नाममा जग्गा किन्न पाइँदैन।
अब अहिले त कानुनले नामबाट केही हटाएको होला, तर सब्सट्यान्टिभ हिसाबले चाहिँ हामी यहाँ कुरा गरिरहेको छौँ। सब्सट्यान्टिभ हिसाबले चाहिँ उसको जिम्मेवारी यसले भन्छ नि, हेर्नु त, संस्थाको व्यवस्थापक, प्रबन्धक, कर्मचारी वा प्रतिनिधिको हैसियतले कार्य सम्पादन गर्दाखेरि कुनै व्यक्तिले कुनै सम्पत्ति एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिने अथवा केही गर्ने अथवा ट्रान्सफर गर्ने उद्देश्यले काम गर्दाखेरि चाहिँ यदि आफूलाई बेनिफिट हुने त्यो संस्थालाई घाटा हुने गरी कुनै काम गर्छ भने आपराधिक विश्वासघात हुन्छ।
सर विश्वासघात पनि यो फौजदारीमा आउने भएछ।
हो। आपराधिक लाभ एक्सटर्सन, कुनै आपराधिक लाभ एक्सटर्सन लिन दिनु हुँदैन। कसैले कुनै व्यक्तिलाई निज वा अरू कसैको क्षति पुर्याउने डर देखायो। तिनटालाई प्यारलली हेरौँ त। आपराधिक उपयोगमा के गर्छ? अर्काको सम्पत्ति चाहिँ बेमानीका नियतले उपयोग गर्ने। आपराधिक लाभमा के गर्थ्यौँ हामी? आपराधिक लाभमा के अरे आपराधिक विश्वासघातमा विश्वासमा परेको व्यक्ति, कानुनी दायित्व भएको व्यक्तिले घात गर्ने, आफ्नो फाइदा कसैको फाइदाको लागि बेइमानीको नियतले विश्वास। अब आपराधिक लाभ हेर्नुहोस्, आपराधिक कार्य गर्छु भनेर धाक धम्की दिएर प्राप्त गर्ने पारितोषक भन्छ नि, लाभ प्राप्त गर्ने। फेरि यो मटेरियल बेनिफिटै हुनुपर्छ भन्ने छैन। के भन्छ? कसैले कुनै व्यक्तिलाई निज वा अरू कसैको कुनै क्षति पुर्याउने डर त्रासमा पारी, ए तेरो छोरी फल्ना स्कुल पढ्दो रहेछ होइन, हेरौँला, अब त तनाव हुन्छ होला नि त छोरीको बाउ आमालाई त, डर त्रासमा पारे होइन। निजबाट बेइमानीपूर्वक आफ्नो वा अरू कसैको लागि कुनै लाभ उठाएमा वा त्यस्तो लाभ उठाउने नियतले कुनै काम गराएमा वा निजलाई कुनै काम गर्नबाट रोकेमा आपराधिक लाभ लिएको मानिन्छ। के भने यसले एकचोटि फेरि हेरौँ। कुनै व्यक्तिलाई निजको वा अरू कसैको कुनै क्षति पुर्याउने डर त्रासमा पारी निजबाट बेइमानीपूर्वक आफ्नो वा अरू कसैको लागि लाभ उठाए। एक्चुअली त्यो केही भए होइन, एक्चुअली केही हुँदैन, तर हुन्छ भन्ने डर त्रास विश्वास क्रिएट गर्छ उसले र त्यहाँबाट आफूले लाभ प्राप्त गर्छ। कस्तो हुनसक्छ? मैले एउटा इन्फर्मेसन पाएको छु तपाईँले, तर उसको पनि सिक्वेन्स देख्नु पऱ्यो होइन। भोलिदेखि 7 दिनसम्म चाहिँ यो नेप्से पुरै खतम हुनेवाला छ, सब डाउन हुनेवाला छ नेप्से। मैले एकदम विश्वस्त सूत्रबाट पत्ता छु भनेर अर्कोलाई भन्यो। त्यस पछाडि के गर्यो उसले, उसको चाहिँ 2 लाख किता सेयर रहेछ। उसले जुन चिजलाई उसले इम्पोज गर्न खोजिरहेछ नि, उसले हतार हतार भोलिसम्म बेच्यो भने अलिअलि आउला, नत्र सकिन्छ तिमी भन्थ्यो, विश्वास दिलायो होला। तपाईँसँग भएको त्यो 2 लाख किता सेयर गरेर अब आज अहिले 10 बजे 11 बजे खुल्ने बित्तिकै गड्याम गुडुम जति पैसा आउँछ बेचिदिइहाल्नु भयो। अनि हेरेको त उसले कारोबारै त्यही मात्रै सेयरको गर्दो रहेछ भन्ने कुराको डिस्पोज भयो, भोलि डिक्लेयर भयो भने यो के हुन्छ? आपराधिक लाभ भयो नि। कुनै खालको त्यो फियर क्रिएट गर्ने क्या, फियर क्रिएट गरेर आफू अरू कसैको लागि चाहिँ लाभ प्राप्त गर्ने, त्यस्तो हुन। जस्तो कहिलेकाहीँ तपाईँको चाहिँ फौजदारी मुद्दामै भन्नु न, मुद्दाकै मामला त्यो बकत्र गर्न जाने मान्छेले जानै रोकिरहेको हुन्छ, त्यो त्यहाँ गयो भने यता उसलाई चाहिँ खतरा हुन्छ। त्यही भएर उता त्यो जानबाट रोकेर उसलाई फाइदा भयो नि त, खतरा। फिनान्सियल बेनिफिट मात्रै, मटेरियल बेनिफिट मात्रै हुँदैन, म टाइम एन्ड अगेन भनिरहेको छु। उसलाई के हुन्छ, मानसिक बेनिफिट पनि हुन्छ नि त, अथवा अरू कार्यगत फाइदा पनि हुन सक्दछ नि त। त्यो ऊ नबोलेको कारणले गर्दा त उसले मुद्दा त जित्यो नि त, जित्छ नि त। हो, त्यस्तो खालको इम्प्याक्ट पारेर पनि के गर्न सक्छ, आपराधिक लाभ प्राप्त हुन्छ। अलिकति म्यासिभ रूपमा हेर्नुपर्छ।
हजुरले अघि नै सेयरको उदाहरण दिनुभएको छ। जस्तै कोही व्यक्तिले मौखिक रूपमा भन्यो भने त त्यो प्रमाण हुँदैन, फेरि हाम्रो कानुनले प्रमाण पुर्याउने भार वादीको हुनेछ। अनि त्यो चाहिँ कसरी गर्ने?
यस्तो हो,
भनेकै भरमा मलाई हानि भयो भनेर चाहिँ
प्रमाण पुगेन भने त, प्रमाण ऐन 2031 बमोजिम प्रमाण पुगेन भने त ठहरै हुँदैन नि। हामीले कानुन कसरी पढ्नुपर्छ भने नि, तपाईँलाई थाहा छ नि यो दुनियाँमा कति मान्छे मरेका छन्, मारिएको छ, प्रतिवादी पत्ता लागेको छ, मारे त हो नि, मर्या त हो, ट्रुथ हो, आफै मर्या पनि होइन, मारेकै हो। कसले मार्यो? त्यो परिवारलाई परेको पीडाको अनुमान गर्न सक्नुहुन्छ? राज्य के भनिरहेछ थाहा छैन हामीलाई कसले मार्यो भनेर। परिवार के भनिरहेछ, तिमीसँग सबै पावर छ, खोज्दैउ न भनिरहेछ। छैन, त्यत्र ज्वलन्त एक्जाम्पलहरू छन्, यहाँ किन नाम लिनुभयो? मान्छे मारेको यथार्थ हो, मान्छेको लास सद्गत गरेको छ, त्यो त सत्य होला नि त। मारेको हो भन्ने कुरा सत्य हो, तर कसले मारेको भन्ने कुरा भेटिँदैन भने भेटिँदैन, सबैको हुन्छ। त्यही भएर यस्ता चिजहरू चाहिँ के गर्नुपर्छ, भोलि के हुन्छ भन्दा पनि कानुनमा के छ भन्नु मात्रै पर्छ। भोलि त प्रमाण भएन भने त त्यही भएर त कोर्ट चाहियो, तपाईँहरू वकिल चाहियो, नत्र सरकारी वकिलले ड्याङ ड्याङ गरिहाल्छ, किन डिफेन्स लयर चाहियो? हामी के भन्छौँ, गरेको हो भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ, होइन भन्नुहुन्छ। त्यसैमा त छ खेल हो, यत्रो यो सबै त्यही खेल हो होइन है। आपराधिक लाभ लिने नियतले कसैको ज्यान लिने, अङ्गभङ्ग गर्ने, गम्भीर चोट पुर्याउने डर त्रास देखाएमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिमाना। हेर्नु न यो सजाय हेर्नु त, अघिदेखि 7 वर्ष 70, 7 वर्ष 70, 7 वर्ष 70 छ क्या।
एउटै एउटै रेन्जमा राखेको देखिन्छ। कसैको व्यवसायमा गैर कानुनी तरिकाले कुनै क्षति पुर्याउने, चरित्रमा झुटो दाग लगाउने नियतले डर त्रास देखाई आपराधिक लाभ लिएमा, यो त्यो त त्यो पसल खोलेको छ नि, त्यसले त सबै डुप्लिकेट सामान बेच्छ, त्यसको त एक्सपायर भएको सामानहरू छ भन्ने, अनि आफ्नो सामान बेच्छ। भोलि पुष्टि हुँदाको बखत के हुन्छ? आपराधिक लाभ लिएको माने उताको ग्राहक यता जे पाए त्यही गरेर तान्ने, त्यसले के भन्छ भने त कसैको व्यवसायमा गैर कानुनी तरिकाले कुनै क्षति पुर्याउने वा चरित्रमा झुटो अघि तपाईँले भनेको नि व्यवसाय होइन र, सेयर व्यवसायी हो नि, 3 वर्ष 30,000, त्योदेखि बाहेककोमा 1 वर्ष, यो सेम प्रोभिजन छ। क्षतिपूर्ति यत्र तत्र सर्वत्र क्लेम एमाउन्ट जति खुल्छ त्यति नै के गर्नुपर्छ, क्षतिपूर्ति भराउनुपर्छ, यसमा प्रब्लम भएन। हदम्याद 1 वर्ष हो, 1 वर्ष हदम्याद। ठगीको च्याप्टरभित्रको आपराधिक विश्वासघात यी सबै 1 वर्ष हदम्याद छन्, यो कुरा बुझ्नु पर्यो। अब तपाईँको ठगी भने पनि, आपराधिक लाभ भने पनि, आपराधिक विश्वासघात भने पनि, आपराधिक उपयोग भने पनि यसको हदम्याद कति हो त? 1 वर्ष। यो जाँचको लागि याद गर्नु। यति सब भएपछि हामीले अब यो पार्ट चाहिँ सक्यौँ। यो क्रिमिनल लभित्रको अपराध संहिता यति पढे पुग्छ यहाँहरूलाई, यति धेरै कम्प्लेक्सिटी पनि छैन। एकचोटि यो हाइलाइटेड गरेको पार्टलाई एकचोटि हेरिदिनु भयो भने पुग्छ। यति कुरा यहाँहरूलाई मैले भनिसकेपछि एउटा सानो टेस्ट लिउँ है त, कतिको मिल्दो रहेछ। ल देखिँदैन? अगाडि बसेकोले देखिन्छ भने ल। अब यहाँ यसलाई तपाईँहरूलाई रिभ्यू गर्नको लागि मात्रै हो यहाँ, किनभने अलिक परकोले देखिँदैन, अलिक नजिककोले चाहिँ जुन राइट एन्सर हो it's already highlighted है। त्यही भएर खालि रिभ्यूको लागि सरसर्ती मुलुकी अपराध संहिता कहिलेदेखि लागू भएको हो? 2075 भदौ 1। छिटो जाउँ है। नेपालको संविधानको कुन धाराको अधिकार प्रयोग गरी मुलुकी अपराध संहिता जारी गरिएको हो? 296। मैले यो कानुन निर्माण सूत्रको कुरा गरेको थिएँ।
त्यो 296 को प्रति संविधान सभा बनाएको भन्ने लेखेको
त्यही त दुई संविधानको यस्तो नि त, यो कहिले आयो भन्दा 74मा आयो। 74को असोजको 30 गते जारी भएको, क्लियर? 74को असोज 30 गते जारी गर्दा हाम्रो करेन्ट कन्स्टिट्युसन जारी भएको थियो कि थिएन? 2072को असोजको 3 गते जारी भइसकेको थियो। भनेपछि यही कन्स्टिट्युसन जारी हुँदाका बखतमा जुन हाउस थियो नि, जेसुकै नामाकरण गर्नु न, त्यही हाउसले जारी गरेको भने। अरू कुरा टेन्सन लिनु परेन। 200
छ।
296को बमोजिम व्यवस्थापिका संसदले।
त्यही त त्यतिखेर व्यवस्थापिका संसद थियो के,
नेपाल
सुन्नु न,
संसद।
ए कहिले हुन्छ नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले यो ऐन बनायो। यस्तो भयो यो। ए यस यस यस, औ क्वेसनमा त्यहाँनिर त्यो ट्विस्ट भएछ। Thank you very much. यो ऐन संसदद्वारा जारी हुन्छ, यो क्रिमिनल ल हो। संसद चाहिँ त्यो संविधानको धारा यति बमोजिमको संसद, किनभने अहिले हामी व्यवस्थापिका संसद भन्दैनौँ नि, अहिले भने हामी के भन्छौँ? सङ्घीय संसद तथा प्रतिनिधि सभा नै भन्छौँ नि, होइन? फर्स्ट पास the पोस्टबाट आएका है, प्रतिनिधि सभा नै भन्छौँ। अब अहिले कानुन बनाउँदाखेरि व्यवस्थापिका संसद नभनिकन सङ्घीय संसदबाट यो कानुन जारी गरिएको छ भनेर भनिन्छ। त्यसरी नै यो 296, यस thank you, बुझ्नुभयो सबैले? यो कानुन बनाउनको लागि दिएको म्यान्डेट होइन कि यो कानुन बनाउनको लागि जुन त्यो चाहिँ हाउसलाई म्यान्डेट दिएको छ त्यो हाउस यो धारामा छ भनेको। Thank you very much. 296 संहिताको बहिर्क्षेत्रीय प्रयोग भन्नाले कुन विषयलाई बुझाउँछ? कसैले नेपाल बाहिर कुनै कसुर गरे भने त्यसलाई नेपालभित्र नै त्यस्तो कसुर गरेर सजाय गर्ने भन्ने नै हो। विदेशी नागरिकलाई नेपालको कानुन विदेशमा सजाय होइन, नेपाली। अनि यो एमसिक्यूको तपाईँहरूलाई प्रिन्सिपल थाहा छ? यो एमसिक्यूको प्रिन्सिपल भनेको best of the best will be right answer. तपाईँले जस्तो उदाहरणको लागि जस्तो फैसला कार्यान्वयन कसले गर्छ भन्यो भने अप्सनमा नि के लेखेको हुन्छ?
फैसला कार्यान्वयन निर्देशनालय, जिल्ला अदालत, तहसिल शाखा, माथिका सबै। यस्तो कन्टेक्स्ट पनि हुन्छ कहिलेकाहीँ। अब तपाईँले के बुझ्नु पर्यो भने माथिका सबैलाई हिट गर्नको लागि त्यो क्वेसन प्रायुक्त छ कि छैन भन्ने कुरा ध्यान दिनुपर्छ। तपाईँको फैसला कार्यान्वयन निर्देशनालयले फैसला कार्यान्वयन गर्ने होइन, फैसला कार्यान्वयन निर्देशनालयले फैसला कार्यान्वयन गर्नको लागि नीतिगत व्यवस्थाहरू गर्ने हो। भन्ने बित्तिकै त माथिका दुईटामा बेस्ट कुन हो? तहसिल हो नि। That is right answer. त्यसरी झुक्किनु हुँदैन है। यो जिल्ला अदालत मात्रै आयो भने के हुन्छ? जिल्ला अदालत राइट एन्सर हो, तहसिल छैन भने त्यस्तो। त्यही भएर best of the best should be right answer भनेर भन्छौँ हामी। यसको यो ग्लोबल्ली नै एक्सेप्टेड प्रिन्सिपल हो यो। अपराध तथा कसुर भन्नाले केलाई जनाउँदछ?
विधायिकाले
समाजले हानि न खराब र नैतिक ठानेका क्रिया, यो दुइटै प्र्याम्बलमा छ है, दुइटै हो भन्ने कुरा। अपराधका तत्त्वको सम्बन्धमा कुन ठिक हो? तत्त्व actus reus mens rea minus general defence अथवा भ्यालिड डिफेन्स। यो मैले भने, यो भनेको चिज त कण्ठै भइहाल्छ, यो आउँछ कि हेरेपछि। नेपालमा दर्ता भएको वायुयान जलयानभित्र कुनै कसुर नेपाल बाहिर रहँदाका बखत गरे निजलाई कस्तो सजाय हुन्छ? नेपालभित्र नै त्यस्तो कसुर गरे सर यी भएछ है, सजाय हुन्छ। बाहिरी देशमा त्यस्तै कसुर गरे सजाय हुन्छ। माथिका दुवै हुन्, कुनै पनि होइन। नेपालभित्रै गरे सर, नेपालको ध्वजावाहक भन्छ क्या, झन्डा भएकोले बाहिर गरे पनि नेपालभित्रको टेरिटोरियल जुरिस्डिक्सन कभर गर्छ। गम्भीर कसुर 3 वर्षभन्दा बढी 10 वर्षसम्म, यो भन्नु परेन। जघन्य कसुर 3 वर्षभन्दा माथि 10 वर्षसम्म कैद सजाय अथवा के हो, जन्मकैद वा 10 वर्षसम्म बढी। यो अप्सनमा चाहिँ मैले बेस्ट आन्सर हुन्छ भनेको छु। त्यस कारणले गर्दा यो जघन्यको परिभाषाभित्र चाहिँ पहिला जन्मकैद छ, सुन्नुहोस् है, जबाट ज बुझ्नको लागि चाहिँ 10 वर्षभन्दा माथि जन्मकैद हो बुझ्न, तर तपाईँलाई ठ्याक्कै यो आयो र दुइटै यताको उता उताको यता गरिदियो भने जन्मकैद अगाडि भएको चाहिँ राइट एन्सर हो। यस, जघन्य होइन होइन, बिरसी कसरी हुन्छ र? पीको 10 वर्षभन्दा बढी कैद सजाय हुने कसुर ठिक हो सब्सट्यान्टिभ हिसाबले, 10 भन्दा माथि भनेको जति पनि जान सक्ने भयो, तर पनि यसको राइट एन्सर चाहिँ के हुन्छ? जन्मकैद वा 10 वर्षभन्दा बढी कैद सजाय हुने। अब यसैमा तपाईँलाई चाहिँ यो जन्मकैद हुनेलाई हटाइदिएर 10 वर्षभन्दा बढी वा जन्मकैद भनिदिएको भएदेखि सब्सट्यान्टिभ हिसाबले चाहिँ राइट हुन्थ्यो, तर यो प्रयोजनको लागि चाहिँ यही राइट जन्मकैदवाला नै सेलेक्सन गर्नुपर्छ अगाडि। राष्ट्रसेवक भन्नाले इलेक्टेड, नोमिनेटेड, सेलेक्टेड, जोसुकै भए पनि राष्ट्रसेवक, करारमा भए पनि राष्ट्रसेवक, दैनिक हाजिरीमा काम गर्छ भने राष्ट्रसेवक। त्यसले त त्यो केही डिमार्केसन गरेको छ। राष्ट्रको तलब भत्ता वेतन सुविधा कुनै लिएर अथवा नलिएर सार्वजनिक जवाफदेही पदमा कोही रहन्छ भनेदेखि राष्ट्रसेवक। न्यायाधीश, न्यायाधीश भन्नाले कसलाई जनाउँछ? मुद्दाको कारवाही सुनवाई गर्ने अदालतको अधिकारी, कुनै खास किसिमको सुनवाई गर्ने अधिकारी। मुद्दाको गर्छ अदालतले सामान्यतया। हामीसँग क्वाजी जुडिसियल बडिजहरू पनि भएको कारणले त्यहाँको मैले इक्जाम्पल दिँदा हजुरलाई सिडिओ साहब पनि अदालतको परिभाषाभित्र न्यायाधीशको परिभाषाभित्र पर्नुहुन्छ भनेर। सार्वजनिक लिखत सबै डकुमेन्ट इन्क्लुडिङ अदालतबाट भएको आदेश समेत, विधायिकाबाट पारित भएको लिखत, सरकारी कार्यालयको अभिलेख, निस्सा होइन, केही कागज सागज, ब्यालेन्स सिट सबै। अनि दुईटा, एउटा राष्ट्रपतिद्वारा प्रमाणीकरण भएका डकुमेन्ट अथवा प्रदेश प्रमुखद्वारा प्रमाणीकरण भएका डकुमेन्टहरू, अदालतका आदेश फैसलाहरू सबै सार्वजनिक लिखतको रूपमा रहन्छ। मुलुकी अपराध संहिता कस्तो प्रकारको कानुन हो? सामान्य कानुन होइन। कस्तो अवस्थामा निजी रक्षाको अधिकार प्रयोग गर्दा कसैको ज्यान गएकोमा त्यस्तो कसुर मानिँदैन। सबै तत्काल रक्षा नगर्दा आफ्नो ज्यान जान सक्छ, नेसेसिटी भयो, जबरजस्ती करणी गर्दा त पीडितबाट कुनै काम हुन गयो, अङ्गभङ्ग गर्ने नियतले शरीरबन्धक लिएको अपहरणबाट मुक्त हुँदा केही भयो,
शरीर धन सर्व
धन सम्पत्ति र स्किपै गर्दै पढ्नु म पठाइदिन्छु। ल 30वटा छ कि यहाँ टाइम लाग्ने भयो। कसैले बालबालिकालाई फकाई सिकाई प्रभाव पारी कुनै कसुर गरे उसैले गरे सर होइन। आपराधिक षड्यन्त्र बमोजिम कसुर गरेको भए त्यस्तो षड्यन्त्र गर्ने व्यक्तिलाई कस्तो सजाय हुन्छ? पुरै बमोजिम। क्लियर छ है यो? जे उद्देश्यले षड्यन्त्र गर्यो त्यही नै आउटकम्स आयो भने पुरै हुन्छ, पुरा नभइसकेको भए चाहिँ आधा। षड्यन्त्र र दुरुत्साहनमा हदम्याद, कसुरको जति हदम्याद छ त्यति नै भनिसकेको छु है। इन्क्वायर्ड क्राइमको हदम्याद पूर्ण अपराधको जति हदम्याद छ कानुनमा त्यति नै हुन्छ। त्यस्तै आउने हो। देखाएका मध्ये कसुरको गम्भीरता बढाउने तत्त्व कुन होइन? कुन होइन? गाम्भीर्यता बढाउने तत्त्व विदेश राष्ट्र प्रमुख विरुद्ध हो, विश्वासको दुरुपयोग गरी हो, सङ्कटको लाभ लिई हो, बहकाउमा गर्ने प्रोभोकेसन होइन। त्यसले बहकाएर हान हान भनेर हानिदिएको भन्दा त्यो के हुन्छ त? मिटिगेटिङ फ्याक्टर हो क्या, घटाउने। कुन हो घटाउने तत्त्व? कसुरदारको कसुर गर्ने नियत छैन, मिटिगेटिङ। नियत सफा छ होइन, कसुर स्वीकार गरी सरेन्डर गरेको मिटिगेटिङ। उद्धार गर्न जाँदा खटिदा गरेको कसुर हेर्नै हो। देखाएको मध्ये कसुरको गम्भीरता घटाउने तत्त्वहरू कुन हुन्? ए र बी हो, त्यो उद्धार होइन, त्यो एग्राभेटिङ फ्याक्टर हो। मैले एक्जाम्पल दिएको थिएँ होइन, प्लेन चाहिँ झरिरहेछ, गाडी लडिरहेछ, चोरहरू चाहिँ पर्स खोजिरहेछ, भूकम्प आएर घर घुँडा टेकिरहेछ, चोरहरू सिलिन्डर चोरिरहेछ, त्यो के हो त? एग्राभेटिङ फ्याक्टर। सजायका प्रकारहरू कुन कुन हुन्? 7 प्रकारकोमा हेर्ने, बिगो बाहेक सबै। मैले यो बुझ्ने तरिका भने जन्मकैद, क्षतिपूर्ति, जरिवाना सबै बिगो बाहेक। कस्तो कसुरमा कसुरदारलाई जीवित रहेसम्म कैद गर्नु पर्दैन? पर्दैन, पर्दैन। जबरजस्ती करणी गरी ज्यान मारेको, निर्ममतापूर्वक ज्यान मारेको, बन्दुक प्रहार गरी ज्यान मारेको, माथिका सबै पर्दैन। बन्दुक प्रहार गरेर ज्यान मारेकोमा जन्मकैद सक्छ, लास निक्लिनेवाला होइन हो। के के थियो 7वटा? के के हो? गरी ज्यान मारे, दुईटा त यहीँ छ हौ, दुईटा त यहीँ छ के, अब 5वटा भन्नु न। अपहरण गरी शरीर बन्धक लिई ज्यान मारेको, जबरजस्ती करणी गरी ज्यान मारेको, निर्ममतापूर्वक ख्याति श्रेष्ठको स्टाइलले यो टाउको कोल कहाँ एउटा कहाँ एउटा कहाँ पारेर ज्यान मारेको, कति भयो? 3टा भयो। सार्वजनिक पेय र खाद्य पदार्थमा विष मिसाएर ज्यान मारेको 5 भयो। आतङ्कवादी क्रियाकलाप गरेर ज्यान मारेको 6 भयो। जेनोसाइड 7। यतिमा के हुन्छ? उसको लास मात्रै बाहिर निस्किने भन्ने कानुनी व्यवस्था हो। अपराध पीडितलाई कस्तो हकको व्यवस्था अपराध संहितामा गरिएको छ? सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय। मैले टाइम एन्ड अगेन भनेको छु। अब यसमा यसरी एउटै स्लोगनमा आउँछ फाइन, अरू तरिकाले अब मुद्दा गोपनीयताको हक ओके होइन र, क्षतिपूर्तिको हक ओके होइन र, अरू के सूचना जानकारी पाउने हक, अरू हक, उसको आफ्नो कुरा राख्ने हक, स्वच्छ सुनवाईको हक, प्राकृतिक न्यायको सिद्धान्तको हक, यी सबै हकहरू पीडितले पनि प्राप्त गर्छ र सुरक्षित हुने अधिकार पनि पीडितलाई छ।
सूचना।
प्रतिवादीले तँलाई बाहिर निक्लेपछि हानिदिन्छु भन्छ नि त, त्योबाट सुरक्षा गर्नको लागि अदालतले अन्तरिम आदेश जारी गर्न सक्छ सुरक्षा गर्नु भनेर। पीडित र साक्षीको सुरक्षा गर्नको लागि यदि अदालतमा निवेदन दियो र अदालतले सुरक्षा गर्नु भनेर चाहिँ प्रहरीलाई निर्देश गर्यो भने त्यो विषयमा कुनै पनि अदालतमा प्रश्न उठाउन पाइँदैन, थाहा छ? त्यो इम्युनिटी छ, प्रिभिलेज छ। मैले के भने भने साक्षी अथवा पीडितको सुरक्षा गर्नु राज्यको दायित्व हो। सुरक्षा गर्ने सन्दर्भमा वादी पक्षले अथवा साक्षी अथवा पीडितले अदालत समक्ष मेरो सुरक्षा गरिपाऊँ भनेर निवेदन दिन सक्छ। त्यस निवेदन उप अदालतले आदेश गरेर सम्बन्धित सुरक्षा निकायलाई यसो गरेर सुरक्षा गर्नु भन्यो भने त्यो यसो गरेर सुरक्षा गर्नु भनेको आदेश उप काहीँ पनि निवेदन, पुनरावेदन अथवा मुद्दा लाग्दैन। दिमागमा राख्नु होला। अरू के के को मुद्दा लाग्दैन?
के गर्नुपर्छ?
पर्दैन, राज्यको केही गर्नु पर्दैन। पीडित भिक्टिमलाई हाम्रो क्रिमिनल जस्टिस सिस्टमले काहीँ पनि कुनै पनि पैसा पे गर्नको लागि चाहिँ पर्मिट दिँदैन, त्यस्तो व्यवस्था छैन। इभन नक्कल शुद्ध फ्रीमा उसले के गर्नुपर्छ त? प्राप्त गर्छ सम्बन्धित निकायबाट, किनभने उसको वादीको हो त, पक्षको हो, नेपाल सरकार हो, भिक्टिमको पर्सपेक्टिभबाट हेर्दाखेरि है।
तर कुनै वारदात भएको अवस्थामा जानकारी प्राप्त भएको कति मिनटमा चाहिँ प्रहरीहरू त्यहाँ पुग्नुपर्छ, पुगेन भने चाहिँ उनीहरू
तत्काल केही पनि छैन, तत्काल
विरुद्ध के गर्छ?
सिस्टमलाई चलाउने, राज्य व्यवस्था चलाउने मिनेटमा घन्टामा भन्ने हुँदैन। त्यो गभर्निङ बडीले भेटेसम्म ऊभन्दा ऊ त मिनेट पनि भन्नु पाइँदैन, ऊ त मिली सेकेन्डमा पुग्नुपर्छ नि सक्दा त। त्यसरी लोक कल्याणकारी राज्यको परिभाषा र ती राज्यले गर्ने कार्यको सन्दर्भमा मिनेट र घन्टाले काम गर्दैन, तत्काल पुग्नुपर्छ, सुरक्षा प्रदान गर्नुपर्छ, शान्ति सुरक्षा अमन चयन कायम गर्ने जिम्मेवारी राज्य हो। त्यही भएर कति अमुक छ नि यो शब्द हेर्नु त, जे पनि सरकार र राज्यलाई जिम्मा लगाइदियो भने सरकार खतम छ, यो राज्यले केही गर्न सकेन, राज्यमा मान्छेहरू युथहरू चाहिँ जेनेरेट हुनै सकेका छैनन् बस्न। अहिले के भन्ने गरिन्छ भने अहिले डेमोग्राफिक डेभिडेन्ट खाने समय हो अरे क्या, 60 वर्ष जति लाग्छ अरे एकचोटिमा त्यो डेमोग्राफिक डेभिडेन्ट खान पाउने अवस्था सिर्जना हुनको लागि। भनेको 15 वर्षभन्दा माथिका र 59 वर्षभन्दा मुनिका उमेर समूह अहिले भत्तै बढी छ हाम्रोमा, तर ती उमेर समूहका अधिकांश मानिसहरू नेपालमा छैन। त्यो सबैभन्दा ठुलो विडम्बना हो भन्ने गरिन्छ। डेमोग्राफी भनेको जनसाङ्ख्यिक आधारमा त्यसको लाभ प्राप्त गर्ने, किन काम गर्ने मान्छे अब के हेर्नु तपाईँ जापानतिर चाइनातिर, अस्ति म चाइना 20-25 दिन 20-22 दिन बसेर चाइनामा के भइरहेछ, अब सिनियर सिटिजन सङ्ख्या धेरै बढिरहेछ। अब त्यहाँ अभियानकै रूपमा दुईटा तिनवटा बच्चा जन्माउनुपर्छ भन्ने खालको अभियान चलिरहेछ। त्यत्रो देश बाटोभरि धेरै सिनियर सिटिजन्सहरू, सिनियर सिटिजनको चाहिँ युथभन्दा उनीहरूको सङ्ख्या चाहिँ बढिरहेछ भन्नेको मिनिङ के हो भन्दाखेरि अहिलेको युथहरूले बच्चै जन्माउँदैन। त्यो भएको कारणले गर्दा अब चाइनामा मेन पावरै नपुग्ने स्थिति चाहिँ पैदा भइसकेको छ भन्ने गरिन्छ। हाम्रोमा चाहिँ त्यो सिचुएसन अहिले आएको होइन, तर तिनलाई हामीले नेपालमा होल्ड गर्न सकेनौँ।
तथ्याङ्कको आधारमा भन्दाखेरि त्यही
एउटा बच्चा पनि जन्माउँदैन भन्ने स्थिति पुगिसक्यो है। मलाई लाग्छ 68को जनसङ्ख्यामा 1.36 थियो हो, 35 कि 36 थियो समथिङ। एउटा जोडीले करिब करिब 0.75वटा थियो होइन, 1.5 भएको 1.5 हुन्थ्यो, त्यति बच्चा रेसियोमा जन्माउँछ भन्ने हो। अहिले त्यो रेसियो बिलो 1 भएको छ भन्ने लाग्छ मलाई यो 78को अस्तिकोमा होइन। भनेपछि एक जोडीले एउटा पनि बच्चा जन्माउनु दिँदैन भन्ने खालको। अनि पछिल्लो समयमा यो के देखिएको छ भने यो 10-12 वर्ष 15 वर्षदेखिको यो जुन युथहरू विदेशमा गइसकेपछि त्यो हावापानी होइन, त्यहाँको खानपिन लगायतका कामहरूले स्ट्रेस, टर्चर र अनि यो इन्भाइरोमेन्ट इकोलोजीको कारणले गर्दा उनीहरू बच्चै जन्माउन नसक्ने भइरहेछ। यति धेरै प्रब्लमहरू भएर आइरहेछ। अहिले विदेशबाट 10 वर्ष बसेर आएर यहाँ बिहे गरेको मानिसले बच्चै जन्माउन सकिरहेछ, त्यस्तो खालको सिक्वेन्स चाहिँ आइरहेछ। आपराधिक षड्यन्त्र भन्नाले केलाई बुझाउँछ? दुई वा दुईभन्दा बढी व्यक्तिहरूले कुनै कसुर गर्न गराउन मन्जुर गरी, एकजनाले मात्रै गरेको, मन्जुर गरी दुइटैले गर्यो, सबै हो होइन। यो मैले बुझाइसकेको छु। मन्जुर चाहिँ गर्नु पर्यो, एक्सनमा जो गए पनि भयो, एक गए नि भयो, दुई गए नि भयो, सबै गए पनि भयो। कसुरको उद्योगको सम्बन्धमा कुन बेठिक हो? कसुर गर्न उद्योग गर्नेलाई आधा सजाय हुन्छ, कसुर गर्न उद्योग गराउनेलाई आधा सजाय हुन्छ। जुन कसुरको उद्योग भएको त्यो कसुर हुन असम्भव भयो भने उद्योग हुन्छ। कसुरको मात्रा अनुसार उद्योगमा सजाय हुन्छ, कसुरको मात्रा अनुसार उद्योगमा सजाय त्यो हुँदैन। उद्योगमा सजाय गर्दा आधासम्म मात्रा हेरिँदैन भन्ने कुरा बुझ्नु, कम्प्लेसन भएको हुनु भएन, त्यो कारणले गर्दा यो रङ हो भन्ने कुरा बुझ्ने हो। दुरुत्साहनको सजायको सम्बन्धमा कुन बेठिक हो? दुरुत्साहन दिए बमोजिम कसुर भएको भए निजले नै कसुर गरे राइट हो। दुरुत्साहन दिए बमोजिम कसुर नभइसकेकोमा नसकेकोमा तोकिएको सजायको आधा, यो पनि राइट हो। एउटा कसुर गर्न दुरुत्साहन दिएकोमा त्यसको प्रभावस्वरूप अर्को कसुर भएमा तोकिएको सजायको आधा हुन्छ, त्यस्तो हो र? पुरै हुन्छ नि होइन। डाका गर्नु गएको रेप पनि रेपको पुरै सजाय भुक्तान गर्नुपर्छ है। यो चाहिँ के हो त? बेठिक। संहितामा छुट्टै सजाय भएको सोही भयो भने यो परेन, बेठीको कुरा गरेर। मतियारमा कुन पर्दैन? कसुर गर्न सहयोग गर्ने पर्छ, कसुरदारलाई भगाउने पर्छ, अन्य कुनै किसिमको सहयोग गर्ने पर्छ, कुनै माथिका कुनै पनि होइन, त्यही नै होइन। अपराध संहितामा सजाय कति प्रकारका छन्? 7। अपराध संहिता बमोजिम न्यूनतम सजाय कति हो? 1 दिन र 1 रुपियाँ। जीवित रहेसम्म सजाय हुने कसुर कुन कुन हुन्? अघिमा यो मिलाइदिएको बुझिहाल्नुहुन्छ, यसलाई मैले स्किप गरेँ, अघि पनि हामीले कुरा गरिसक्यौँ त्यही 7वटा मध्ये जुन हो त्यो। एकीकृत कसुर बापत सजाय थप कति गर्नुपर्छ? दोस्रो अधिकतम सजायको आधा थप गर्ने, पहिलो फुल गर्यो, दोस्रोको आधा। 10 वर्षका को कानुनको विवादमा परेको बालक 10 वर्षको कैद हुने कसुर गऱ्यो भने निजलाई कति सजाय हुन्छ? 10 वर्षको, 20 चोटि भनिरहेको छु, 10 वर्षको है, 10 वर्ष एन्ड बढी, 10 वर्षभन्दा मुनि भन्नु पर्यो भनेपछि 10 देखि 14 भित्र पऱ्यो, 6 महिना र 1 वर्षको। त्यही भएर को है को। सरेको मनसाय कस्तो प्रकारको सजायको व्यवस्था छ? सरेको मनसायमा सजाय हुँदैन, जन्मकैदको सजाय हुन्छ, अवस्था अनुसार 170, 178, 179 बमोजिम सजाय हुन्छ। यस, इन्टेन्सनली हानेको छ, अर्कोलाई हान्नेमा अर्कोलाई हान्यो, जन्मकैद। नलेजका साथ हानेको छ, रामलाई हान्नु पर्यो, श्यामलाई लाग्यो मऱ्यो, जन्मकैद। रिस उठेर ज्याममा दिएको, एलाई हान्नु पर्ने, बी आएर बिचमा गएर मऱ्यो, प्रोभोकेसन 10 देखि 15, त्यही बमोजिम हुन्छ टिएममा। ज्यान सम्बन्धी कसुरमा कसुरदार आफै साबित भई पोल गरेमा कति हातमा छ? जहिले सुकै। मैले इक्जाम्पल दिएको थिएँ नि, मैले गरेको हो तर त्यसले मलाई सिकाएको हो, त्यसको हकमा चाहिँ ल तपाईँको हकमा होइन के भन्छ। ए सजाय छुट दिनको लागि वा पाउनको लागि आवश्यक पर्ने न्यूनतम अवस्थाहरू तलको मध्ये कुन हुन्? एकपटक सजाय छुट पाइसकेकोले पाउँदैन, आफूले गरेको कसुर स्वीकार गरेको हुनुपर्छ, दोषी ठहर भई कैद भुक्तान गरेको अवधि 3 वर्ष पुरा गरेकोले पाउँदैन होइन, पुरा गरेको हुनुपर्छ। त्यस पछाडि बी र सी दुवै त्यही नै हो, दुईवटा होइन, बी पनि हो सु पनि, ए होइन। यो मैले तपाईँहरूलाई स्लाइड पठाइदिएकै छैन, त्यही पनि यो क्वेसनमा छ। नुलम क्रिमिने सिने लिगा भन्नाले कुन उक्तिलाई, यो उक्तिले केलाई बुझाउँदछ? फौजदारी कारबाहीमा सुनवाईको मौका दिनुपर्छ, यो फेयर ट्रायल भन्ने आउँछ, यो होइन। जसले अपराध गरेको त्यसलाई मात्रै सजाय गर्नुपर्छ, जसको पाप उसको गर्दन भन्थ्यौँ हामीले। यहाँ कानुनले अपराध घोषित नगरेको कुरा अपराध हुँदैन। नुलम क्रिमिने सिने लिगा, कानुनले अपराध घोषित गर्नुपर्छ र कानुनले दण्डको व्यवस्था पनि गर्नुपर्छ। दण्ड छैन भने पनि उसलाई गर्न सकिँदैन। अब यो एक्टस नन फेसिट रियम निसी मेन्स रिया भन्ने कुरा बुझिहाल्नु भयो है। बी ल, एक्टस नन फेसिट रियम निसी मेन्स रिया बिना क्राइम हुँदैन भनेको यो हो। फौजदारी कारबाहीमा सुनवाईको मौका दिनुपर्छ, कार्य बिनाको मनसाय कसुर हुँदैन, जसले अपराध गरेको त्यसलाई मात्र सजाय गर्नुपर्छ, दोषी मनसाय बिनाको कुनै पनि कार्यको परिणाम दण्डनीय हुँदैन, त्यही हो मिन्स। देहायको मध्ये कुन कसुर तल्लो दर्जाको ज्यान सम्बन्धी कसुर हो? 77, 78, 79, 80 सबैभन्दा तल 6 महिनासम्म कैद हुने भवितव्य। मैले तपाईँहरूलाई स्काइभेटरको एक्जाम्पल दिएको थिएँ। म हजुरलाई यो च्याप्टर पढाउँदा जति दिन पढाएँ भने पनि कुन च्याप्टरमा के एक्जाम्पल दिएको थिएँ म सबै भनिदिन सक्छु। त्यही भएर हरेक सिक्वेन्समा मैले त्यो एकपछि अर्को सिक्वेन्स टाइअप गरेर तपाईँहरूलाई सेसन लिएको हुन्छु। मैले स्काइभेटर अपरेटरले चलाउँदा झरेर तल मान्छे मऱ्यो भने ऊ बाई the way बाँच्यो, त्यसमा 6 महिना कैद हुने गरी गर्नुपर्छ भनेर। यौनजन्य अपराधको सम्बन्धमा देहाय कुन अवस्थालाई वैवाहिक सम्बन्ध कायम रहेको मानिँदैन? मैले यो पनि कण्ठ चलेको हेर्नु है, यहाँ वैवाहिक सम्बन्ध कायम रहेको मानिँदैन भन्ने बित्तिकै प्योर रेपमा जाने भनेर हो नि त्यो। भनेपछि सम्बन्ध विच्छेदको मुद्दा चलेको, सम्बन्ध विच्छेद भएको सकिएको, अंश मुद्दा चलेको, ए र बी माथिका सबै। कस्तो झुकाएको थियो हेर्नु, मैले ई थपिदिएको हो कि लास्टमा, यो खासमा ईसम्म हुँदैन है, एबिसिडी मात्रै हुन्छ। त्यही पनि यो क्लियरेन्सको लागि। देहायका कुन यौनजन्य कसुरमा जबरजस्तीकरणीको सजाय थप हुने व्यवस्था छ? थुनामा रहेको व्यक्ति 220 भन्दा पछाडिको सबै थप हो नि, थाहा छ है। 219 प्योर क्राइम हो, 220हरू सबै त्यो प्योरमा थपिँदै जाने थप सजाय। एकीकृत कसुर भन्नाले एउटै वारदातमा एकभन्दा बढी कसुर, बुझिहाल्नुहुन्छ, एउटै व्यक्तिले एउटै वारदातमा एकभन्दा बढी कसुर गर्यो होइन। ल यति 39 40वटा रहेछ। ल यति भए पनि अब तपाईँहरूलाई के फिल हुनु पर्यो भन्दाखेरि यहाँ मैले कराएको कुराहरू चाहिँ कतिको रियालिटीमा परिणत भएछ भन्ने कुराको फिलिङ्स दिनु खोजेको। तपाईँले नबुझे जस्तो लागे पनि वास्तवमा क्वेसन अगाडि देखिसकेपछि 70-75% चाहिँ दिमागमा आइसकेको हुन्छ। यो यसको एक्जाम्पल हो, मैले योदेखि बाहेक चिजहरू खासै पढाएको पनि थिइनँ होला। बुझ्यो? ल पानी खाउँला, ठिक छ। आज हामी सेन्टेन्सिङ एक्टलाई सुरु गरौँ है, सजाय निर्धारण। अब मैले यो सजाय निर्धारण चाहिँ अलिक सानो भएकोले गर्दा सुरु गर्न खोजेको, जुन पढे पनि भइहाल्छ होइन, किनभने क्रिमिनल ल, क्रिमिनल कोडको प्रोसिजर चाहिँ अलिक लामो छ। कतिमा लास्टमा लानु जानु न, सर्टे लास्टमा सेन्टेन्सिङ लास्टमा 10-11 पाना त छ। यो दण्ड के हो अलिकति ब्याकग्राउन्डमा कुरा गरौँ अनि बल्ल यो ऐनभित्र जाउँला। हामीले अहिले प्रयोग गरेको यो क्रिमिनल कोडभित्रको जुन सेन्टेन्सिङ एक्ट छ, यो सेन्टेन्सिङ एक्ट चाहिँ एकदमै प्रोग्रेसिभ प्रिजन सिस्टमहरूको भएको एक्ट हो भन्ने गरिन्छ। हामीसँग अल्टरनेटिभ प्रिजन सिस्टमका प्रशस्तै व्यवस्थाहरू यो कानुनले गरिदिएको छ। भनेको मिनिङ के हो भने नेपाल पनि अथवा नेपालको विधायिकाहरू पनि मान्छेलाई कैदमै राख्नुपर्छ भन्ने होइन कि अरू कुनै अल्टरनेसन छ भने प्लिज गो थ्रु it भन्ने खालको मोटिभबाट गाइडेड भएको देखिन्छ। सकिन्छ सामुदायिक सेवामा पठाउने, सकिन्छ सप्ताहन्तमा मात्रै कारागार ल्याउने, सकिन्छ नाइटमा मात्रै कारागार ल्याउने, सकिन्छ ओपन प्रिजनमा राख्ने, सकिन्छ प्यारोलमा छोड्ने, सकिन्छ प्रोबेसनमा राख्ने लगायतका प्रोसेसहरूको बारेमा यो कानुनमा व्यवस्था गरिएको छ। त्यहाँभित्र प्रवेश गर्नुभन्दा पहिला केही कुराहरू हामी गरौँ दण्डका सिद्धान्तको सन्दर्भमा। क्रिमिनल लको अध्ययन गरिरहँदा तपाईँहरूले कानुनका मात्रै व्यवस्था जस्ताको तस्तै पढेर पनि नपुग्न सक्छ। कहिलेकाहीँ तपाईँहरू एलएलबी पास गरेर आउनुभएको अथवा बिएलएलबी गरेर आउनुभएकोलाई बिएलएलबी र एलएलबी पढ्दाखेरिका केही क्वेसन पनि त हिट गरिदिन पाउने अधिकार त राख्छ नि काउन्सिलले, त्योसँग जोडेर होइन कोर्सभित्रको कुरा। दण्डका सिद्धान्तहरू तपाईँले पढ्दै गर्नुभएको दण्डका सिद्धान्तलाई हामी एकचोटि जोडौँ। प्रतिकारात्मक भन्छ, जस्तो अपराध गरेछ त्यस्तै सजाय दिने, टिट फर ट्याट भन्छौँ नि, आईकै बदले आई, आँखकै बदले आँख भन्ने होइन। पहिला रिट्रिब्युटिभ हतोत्साहन, अपराध गर्ने व्यक्ति सजायको पीडा सम्झी पुनः अपराध नगरोस् र अरूले पनि डिटर हुनु, डराउनु, फियर क्रिएट होस्। हामीलाई किन डर लाग्छ फौजदारी कसुर गर्न? थाहा छ नि त, हतकडी लाग्छ, आरएमआईकी चुम्बी भेटिन्छ, कैदमा बस्नुपर्छ, जरिमाना तिर्नुपर्छ र सोसाइटीले सेमिङ पनि गर्छ, ए यो त अपराधी हो, बल्ल कारागारबाट भुक्तान गरेर 10 वर्ष पछाडि आएको छ, सो त्यस्तो अपेक्षा यो कानुनले सिद्धान्तहरूले गरेको होइन। जुनसुकै व्यक्ति यदि उसले कसुर गरेको छ र कसुर भुक्तान गरेर उसको कैद कट्टा गरेर कैदलाई भुक्तान गरेर आउँछ भने त्यो समाजमा अब फ्रेस स्टार्ट हुन पाउनुपर्छ भन्ने यी कानुनका व्यवस्थाहरूको माध्यम। सक्यो त भयो त, उसले त कसुर गरे भने त भुक्तान गरिसक्यो त, अब फेरि पनि उसलाई क्राइम गर्ने क्रिमिनल हो, अपराधी हो, कसुरदार हो भन्दै जाने हो भने त ऊ कसरी त्यो सोसाइटीमा फेरि बाँच्न सक्छ त? भिक्टिमको पनि त्यही कुरा हो। यदि जिउ र ज्यानमाथिको प्रहार भएका भिक्टिमको सन्दर्भमा त्यस्तो कार्यहरू गराउँदै जाने हो भने सिचुएसन के हुन्छ? त्यो भिक्टिम त त्यही ठाउँमा फेरि फर्किनुपर्छ नि, त्यही ठाउँमा बिहेबारी गर्नुपर्छ, त्यही ठाउँमा बच्चा हुर्काउनुपर्छ, त्यही ठाउँमा घर सञ्चालन गर्नुपर्छ, एकदमै कठिन हुनसक्छ। त्यो पार्टलाई पनि हामीले कसुर भइसकेपछिको पार्टमा चाहिँ इलिमिनेसन पुनर्स्थापित गर्नुपर्छ भन्ने मानसिकताबाट गाइडेड हो। अर्को सुरक्षात्मक उपाय भन्छ। किन दण्ड राखिन्छ, कैदमा राखिन्छ भन्दाखेरि एउटा चाहिँ त्यो समाजबाट त्यो अपराधीलाई टाढा राख्यो भने समाजमा शान्ति कायम हुन्छ भन्ने उद्देश्यले पनि केही समय कैदमा राख्नुपर्छ भन्ने गरी। त्यही भएर यो पाँचैवटा कन्टेक्स्टमा तपाईँले हेर्नुभयो भने सजायका डिग्रीहरू तपाईँले देख्नुहुन्छ। त्यही भएर सबैमा के छैन, त्यही भएर 7 प्रकारको सजाय पढायो हो नि हामीले अपराध संहितामा, होइन? 7 प्रकारको सजायमा किन 7-7वटा दिनु, जरिमाना कैद मात्रै गर्दै भइहाल्थ्यो नि। यी सबै प्रिन्सिपलहरूलाई चाहिँ यो कानुनले इन्कर्पोरेट गरेको छ। अपराधीलाई दण्डभन्दा सुधार गर्नुपर्छ। अब पछिल्लो मोडालिटी आयो, सुधारात्मक उपायहरू अपनाउनुपर्छ, जसलाई सुरक्षात्मक सुधारात्मक उपाय भन्छौँ। र फाइनल्ली रिस्टिट्युसनमा लाने, होइन, पुनर्स्थापकीय न्याय भन्छ। अभियुक्त, पीडित र समाजमा अपराधले बिगारेका बिचमा सम्बन्ध सुधार गर्नुपर्छ, त्यही सोसाइटीमा उनीहरूको बिचमा विन विनको सिचुएसन क्रिएट गरिदिनुपर्छ भन्ने। मैले कसैलाई अपराध गरेँ, म उहाँप्रति पश्चाताप पनि गर्छु, उहाँलाई क्षति पनि भराउँछु र म उहाँसँग सुसम्बन्ध कायम गर्न चाहन्छु भनेदेखि त के बिग्रियो र? विन विन भयो नि त। त्यस्तो खालको सिचुएसनमा लानुपर्छ। त्यही भएर पनि फौजदारी कानुनमा केही केही ठाउँमा चाहिँ मिलापत्रको व्यवस्था पनि गरिदिएको छ। मैले इक्जाम्पल दिइसकेँ, परिच्छेद 21 का सबै व्यवस्थाहरू, चेक बाउन्सका इस्युजहरू, ठगीका इस्युजहरूमा मिलापत्र हुन्छ जुनसुकै अवस्थामा भनेर हामीले सर्कुलेसन पनि जारी गरिसकेका छौँ। त्यही अनुसार मिलापत्रको कामहरू भएको छ। दुईटा पक्ष मिलेर गयो भने त्यो सोसाइटी फेरि के हुन्छ, अमन चयनमा फर्किन्छ। हो कि भन्नु त तपाईँ मान्नुहुन्छ नि यो। त्यही भएर हाम्रो अदालती प्रोसेसमा चाहिँ जहाँ जहाँ मेलमिलाप र मिलापत्रको अप्सन छ त्यसको लागि चाहिँ अदालतले डिसिजन नगरिकन मिल्छन् कि भन्यो भने पनि मेलमिलापकर्ता असाइन गरेर चाहिँ केही कुलिङ पिरियड राखेर चाहिँ मेलमिलापकर्ता थ्रुबाट चाहिँ विन विनको सिचुएसनमा जाने व्यवस्था गर्नको लागि कानुनी व्यवस्था चाहिँ होइन एडिआर भन्ने व्यवस्था छ, अल्टरनेटिभ डिस्प्युट रेजोल्युसन। त्यसमा तिनवटा छ बेसिकल्ली, एउटा वार्ताको माध्यमबाट, एउटा मेलमिलापको माध्यमबाट, अर्को के मध्यस्थताको माध्यमबाट डिस्प्युटलाई अदालतभन्दा बाहिर गएर सेटलमेन्ट गरेर अनि फाइनल त्यसको रिपोर्टिङ मात्रै अदालतबाट अनि इन्ड गर्न सकिन्छ। त्यसमा विन विन हुन्छ, कम क्षति हुन्छ, इगो क्रिएट हुँदैन। त्यो 7 पुस्ताको चाहिँ के हुन्छ, मुद्दा चल्यो भने रिलेसन ब्रेक हुन्छ। ए मेरो हजुरबालाई यसले मुद्दा हालेको अरे पख्लास मेरो पालामा, त्यस्तो खालको सिचुएसन चाहिँ हुन्छ। कतिपय मुलुकहरूमा प्यानल कोडमा नै सो मुलुकको सजाय निर्धारण गर्ने प्रणाली व्यवस्थित गरेको देखिन्छ। जस्तो जापानमा, फिनल्यान्डमा, नेदरल्यान्ड, जर्मनी, स्विडेन, डेनमार्क, फ्रान्सहरूमा चाहिँ जुन प्यानल कोड छ अपराध संहिताभित्रको, जुन अहिले हामीले यो जुन मुलुकी अपराध संहिता पढ्यौँ, संहिताभित्रै सजायको व्यवस्था पनि गरिदिएको, जस्तो मुलुकी ऐनमा थियो, हो कि होइन? मुलुकी ऐनमा के थियो, बेग्लै छुट्टै थियो र थिएन नि। जहाँ मुलुकी ऐनमा क्रिमिनलाइज गरेको थियो, त्यही सजायको व्यवस्था गरेको थियो, त्यसको कार्यविधि पनि त्यहीँ थियो, एउटैमा थियो। त्यही भएर त्यो अलिक ककटेल भयो, अलिकति बुझ्न गाह्रो भयो, अलिक अप्ठ्यारो भयो। त्यस कारणले गर्दा छुट्टा छुट्टै रूपमा चाहिँ त्यसलाई एड्रेस गर्नुपर्छ भनेर चाहिँ आयो। छुट्टै कानुनद्वारा सजाय निर्धारण गर्ने कानुन प्रणालीहरू युएसमा छ, अस्ट्रेलियामा छ, इङ्ल्यान्डमा छ। यी देशहरूकै कानुनी प्रणालीलाई हामीले छुट्टै कानुनद्वारा सजाय निर्धारण गर्नुपर्छ भनेर छुट्टै कानुनको रूपमा सेन्टेन्सिङ एक्ट लिएर आएको। सजायको माथिल्लो हद मात्र निर्धारित गरिएको, तल्लो हद समेत निर्धारित गरिएको, निश्चित सजाय निर्धारित गरिएको, तिनटै कन्टेक्स्ट छ। यतिभन्दा कम हुने गरी गर्नु हुँदैन भनेर तल्लो भनिदिएको हुन्छ, 10 वर्षसम्म भनेर माथिल्लो मात्रै भन्दै हुन्छ, फिक्स जन्मकैद 20 वर्ष भनेर फिक्स पनि गर्दै हुन्छ। यो तिनटै डाइमेन्सनका सजायहरू हाम्रो कानुनले गरिदिएको छ। अपराध संहिता, फौजदारी कार्यविधि संहिताको अधीनमा रहेर यो ऐनको प्रयोग गर्नुपर्छ भनेको अस्ति हामीले अपराध संहितामा जे जे प्रिन्सिपल पढ्यौँ नि, ती सबै प्रिन्सिपल र व्यवस्थाहरू यो सेन्टेन्सिङ एक्टमा पनि जस्ताको तस्तै प्रयोग हुन्छ, या फेरि परिभाषा गरिरहनु पर्दैन। बुझ्नुभयो यो लाइन बुझ्नुभयो हजुरहरूले? जस्तो यो चाहिँ प्रिन्सिपल अफ नेचुरल जस्टिसको कुरा हामीले गरेको छ, राइट टु साइलेन्सको कुरा हामीले गरेका छौँ, फेयर ट्रायलको कुरा गरेका छौँ भने त्यो व्यवस्थाहरू सेन्टेन्सिङ एक्टमा पनि त्यही रूपमा जस्ताको तस्तै लागु हुन्छ। फर्दर त्यसको डेफिनेसन अथवा परिभाषाको आवश्यकता पर्दैन। कसुर गर्दाका बखतभन्दा सजाय निर्धारण गर्दाको बखत कानुन बमोजिम घटी सजाय हुने रहेछ भने घटी हुन्छ यो कानुन। सजाय निर्धारण गर्दा सर्वोच्च अदालतले अन्तिम फैसला गरिरहँदा, सजाय निर्धारण गरिरहँदाखेरि यदि कानुन नयाँ आएर घटी सजाय रहेछ भने घटी इम्पोज गर्नुपर्छ, जबकि त्यो कसुर हुँदाका बखतमा बढी सजाय हो। त्यसको बेस्ट एक्जाम्पल हामीले के भनेका छौँ, सर्वस्वको कुरा गरेका छौँ। मुलुकी ऐनमा सर्वस्व सहित जन्मकैद हुन्थ्यो, तर अहिले सर्वस्व हट्यो। अहिले सेन्टेन्सिङ गर्दाखेरि, फैसला कार्यान्वयन गर्दा, अन्तिम गर्दाखेरि त्यो सर्वस्व भन्ने हाल्न पाइँदैन, यही कानुनी व्यवस्था। सो बाहेक कुनै कसुरका सम्बन्धमा सजाय निर्धारण गर्दा यस ऐनमा हुन्छ। कसुर ठहर भएपछि मात्रै सजाय निर्धारण, मैले भनिसकेको छु। कसुर ठहर भएको कति दिनभित्र? 30 दिनभित्र छुट्टै पेशी राखेर भरिसके त्यही न्यायाधीशद्वारा सजाय निर्धारण गर्नुपर्छ। कस्तो अवस्थामा न्यायाधीश चेन्ज हुन सक्छ? मृत्यु भएमा, प्रमोसन भएमा, होस खुस्किएमा, शारीरिक रूपले अस्वस्थ भएमा बाहेक त्यो उही न्यायाधीशद्वारा सम्पन्न हुनुपर्छ र यसले अग्राधिकार प्राप्त गर्छ यो पेशीले, र यसको लागि कज लिस्ट निकालिरहनुपर्छ भन्ने पनि छैन र यो पेशी हटाउन पनि पाइँदैन। र पेशीको दिन दुवै पक्षको कानुन व्यवसाय आएनन् भने पनि अगाडि बढ्छ यसको स्पेस, किनभने कसुर अलरेडी ठहर भइसक्यो। कसुरको सन्दर्भमा मेरो पक्षले मारे होइन श्रीमान भन्नुपर्ने छैन, मेरो पक्षले रिसको आवेशमा आएर मारेको होइन श्रीमान भनेर उफ्रिनु पर्दै पर्दैन, किनभने तिम्रो पक्षले आवेश प्रेरित भएर मारेको भनेर पहिले भनिदिइसक्यो त्यस दिन अगाडि। खालि अब के गर्ने हो भन्दा 10 देखि 15 वर्ष कैद छ, I'm talking about 179, 10 देखि 15 वर्ष कैद छ, 10 देखि 15 वर्षको कैदमा 10 गर्ने कि 11 गर्ने कि 12 कि हेर्नुहुन्छ न्यायाधीशले, यसो हेर्नुहुन्छ एग्राभेटिङ फ्याक्टर मिटिगेटिङ फ्याक्टरको यसो क्यालकुलेसन गर्नुहुन्छ अनि एउटा मिडिल लेभलको अथवा लो लेभलको एउटा डिग्री फिक्स गर्नुहुन्छ। तर यो डिग्री 15 वर्षभन्दा माथि हुनै सक्दैन, 10 वर्षभन्दा कम पनि हुन सक्दैन। आउनु भएन भने पनि आए राम्रो। अनि अर्को इन्ट्रेस्टिङ फ्याक्ट के हो भने यस्तो प्रकृतिको मुद्दामा सेन्टेन्सिङ एक्टमा कसुर ठहर भएपछि सजाय पूर्वको प्रतिवेदन मागेको हुन्छ अदालतले। त्यो प्रतिवेदन सजाय निर्धारणको पेशी राख्नुभन्दा अगाडि नै पेश गरिसक्नुपर्छ, बुझ्दै हुनुहुन्छ? हो, त्यो प्रतिवेदन दुवै पक्षको कानुन व्यवसायले पेश गर्नुहुन्छ। त्यो पेश गरेको प्रतिवेदनको आधारमा सजाय निर्धारण गर्दै भइहाल्यो। त्यहाँ उहाँहरूले मिटिगेटिङ फ्याक्टर, एग्राभेटिङ फ्याक्टर सबै उल्लेख गरिदिनु भएको छ। यसरी जानुहोस्।
कसुर निर्धारण, कसुर चाहिँ ठहर भइहाल्यो, अनि त्यो भइसकेपछि चाहिँ सजायपूर्वको प्रतिवेदन चाहिँ लेख्यो
ठहर, यस, पहिला कसुर ठहर, सजायपूर्वको प्रतिवेदन 30 दिनभित्रै, यस 30 दिन अगाडि नै 30 दिनभित्रै कसुर ठहर गरिसक्नु, के अरे सजाय निर्धारण गरिसक्नुपर्छ।
30 दिन अगाडि नै।
एक हप्ता 10 दिनको टाइम दिएको हुन्छ, 10-15 दिनमा उहाँले पेश गर्नुहुन्छ, 15 दिन भइहाल्यो। आइसकेपछि अब कुर्नु पर्दैन, पेशी राखेर 30 दिन चाहिँ नबढाउ भनेको हो, बिचमा त 5 दिन 7 दिन 8 दिन 15 दिन जतिमा गरे पनि हुन्छ। त्यहाँ लेखिदिएको हुन्छ नि त, यो मिटिगेटिङ फ्याक्टर, यो एग्राभेटिङ फ्याक्टर, त्यही भएर यति सजाय गर्दा मुनासिब देखिन्छ भनेर प्रतिवेदन हुन्छ, त्यसको आधारमा गर्न सकिन्छ। त्यही सजाय निर्धारणमा तपाईँले हेर्नुभयो भने कानुन व्यवसाय त्यति देख्नुहुन्छ, तर it's very important. तपाईँले 10 वर्ष कैद गर्नु भनेर 12.5 वर्ष गर्नु भनेर फरक छ, 2.5 वर्ष भने सानो समय हो, सानो समय होइन नि त। त्यो कुरा चाहिँ विचार हो
यो बेला चाहिँ न्यायाधीशले सुन्नु सक्छ।
के होइन, सुन्नु देखाइदिनु पऱ्यो नि, सुन्ने भन्दा पनि कसुर ठहर भएपछि त माननीयज्यूलाई त ढुक्कै भइहाल्यो त, मूल मुद्दामा त कसुर ठहर भइसक्यो।
होइन, सजाय निर्धारणमा त्यति त्यस्तो बहस नोट पेस गर्ने चलन छैन, किनभने it's already demarcable. कसुर ठहर गर्दा हो बहस नोट पेस गर्ने, किन भन्नु न, यतिदेखि यति गर्ने भनेर भनिसकेकै छ त, अब किन बहस नोट माग्नु पर्यो र? बहस नोटकै काम त ऊ त्यो सजाय पूर्वको प्रतिवेदन गरिहाल्छ, पर्दैन। अब यो सजाय निर्धारणको छुट्टै पेशी राख्नुपर्ने कन्टेक्स्ट चाहिँ कुनमा हो, मैले फेरि पनि भनिदिन्छु, फेरि नबिर्सिनुहोस्। 3 वर्षभन्दा माथि कैद सजाय हुने, 30,000 रुपियाँभन्दा माथि जरिमाना हुनेमा र फिक्स नहुनेमा, त्यतिमा मात्रै हो। जन्म कैद हुन्छ, त्यही दिन हुन्छ, त्यो 30 दिन कुर्नै परेन। त्यो जन्म कैद भने कति घटी कति बढी। यदि अब घटी सजायको राय दिने भने त त्यो त फेरि न्यायाधीशको डिस्क्रिसनरी पावर हो, 145 अथवा 17 क, मैले अस्ति भनेको थिएँ होइन। सो घटी सजायमा राय दिएको हुन्छ, 35 दिन उच्चबाट समर्थन गर्नुपर्छ, त्यसमा पुनरावेदन गरिँदैन, त्यो फरक कुरा हो। फिक्समा परेन। जस्तो यही एक कर्तव्य ज्यानकै हेरौँ न, 177मा त्यही दिन हुन्छ, 178मा त्यही दिन हुन्छ, 179मा 30 दिनपछि भित्र हुन्छ। यी सजाय निर्धारणको पेशी सामान्यतया स्थगन गर्न पाइँदैन, कज लिस्ट निकाल्नु अनिवार्य छैन। कसुर गर्ने व्यक्तिलाई कसुरको अनुपातमा के कति सजाय गर्दा उपयुक्त हुन्छ, त्यसको मात्राको अनुपात मिल्छ कि मिल्दैन भनेर यसलाई हेरिन्छ, त्यसको मद्दत लिन्छ, गम्भीरता बढाउने घटाउने आधारहरू प्रस्तुत गरिन्छ, विश्लेषण गरिन्छ, एग्राभेटिङ र मिटिगेटिङ फ्याक्टर। र अब अवस्थाहरू चाहिँ यिनै हुन्, अलग सुनवाई गर्नुपर्ने, अलग सुनवाई गर्नु नपर्ने, यो टाइम एन्ड अगेन भरिरहनु पर्दैन, यो कन्ठै छ। गर्नुपर्ने चाहिँ हेरौँ, 3 वर्षभन्दा बढी 30,000 रुपियाँभन्दा बढी जरिमाना पुनरावेदन तहमा समेत गर्नुपर्छ। हो, यो इन्ट्रेस्टिङ। कसुर ठहर भएपछि सजाय निर्धारण 3 तहको अदालतमध्ये कुनै एउटामा गरे पुग्छ, फेरि गर्नु पर्दैन। बुझ्नुभयो? जिल्लामा कसुर ठहर भएन, सफाइ पायो, उच्चमा ठहर भयो, उच्चमा सजाय निर्धारण गर्नु पर्यो। ठिक छ, बुझ्नुभयो? जिल्लामा पनि सफाइ पायो, उच्चमा पनि सफाइ पायो, अर्को पक्ष सर्वोच्च गयो ठहर गर्यो, त्यहाँ पनि सजाय निर्धारणको छुट्टै पेशी राख्नुपर्छ। कि पिटिनमा आयो, यति हो कुरा। अब यो उद्देश्य विचार गर्नुपर्ने, निर्धारणका आधारहरू हेर्नुपर्ने, सर्वोच्च अदालतबाट जारी भएका मापदण्ड हेर्नुपर्छ, पीडित प्रभाव प्रतिवेदन, डाइमेन्सन, मल्टिपल डाइमेन्सनलाई हेरेर सजाय निर्धारण गर्नुपर्छ। कसुर ठहर गरेर मात्रै ढुक्क हुन सकिँदैन भन्ने कुरा हो। उद्देश्यलाई विचार गर्नुपर्छ, सजायको उद्देश्य कस्तो छ भनेर हेर्नुपर्छ। कसुर गर्न, कसुरदार वा अन्य व्यक्तिलाई हतोत्साहित गर्ने, समाज वा समुदायलाई सुरक्षा गर्ने, पीडितलाई न्याय प्रदान गर्ने लगायतका उद्देश्यहरू छ नि, त्यो उद्देश्य पूर्ति हुन्छ कि हुँदैन त्यो कसुर सजाय निर्धारण गर्दा, त्यो कुरा न्यायाधीशले विवेक पुर्याउनुपर्छ भन्ने। समानुपातिक भन्दा बढी हुनु हुँदैन, उसले गरेको दोषको मात्राको समानुपातिक हुनुपर्छ, वात्तै बढीको सजाय गरेर केही पनि हुँदैन है। यो उद्देश्य प्राप्त गर्न आवश्यक हुनुभन्दा बढी पनि गर्नु हुँदैन। उस्तै परिस्थिति उस्तै अवस्थाको अघिल्लो सजाय भन्दा असमान र अमिल्दो पनि हुनु हुँदैन। त्यही ज्यान मार्ने उद्योगमा त्यस्तै खालको छ, खुकुरीले घाँटीमै हानेको छ, 3 वर्ष गरिदिने, अनि त्यही ज्यान मार्ने उद्योगमा चाहिँ अब 6 महिना पछाडि अर्को आयो, त्यही न्यायाधीशले चाहिँ फेरि खुकुरीले घाँटीमै हानेको छ, 8 वर्ष गरिदिएको छ, what is this? यस्तो हुनसक्छ, त्यो पनि विचार गर्नुपर्छ सजाय निर्धारण गर्दा। उस्तै खालको मोडस अपरेन्डी, उस्तै खालको सिक्वेन्स छ भनेदेखि चाहिँ समानुपात समान हुने गरी गर्नुपर्छ, एकदम विचार गर्नुपर्छ भन्ने। त्यही भएर सुरुमा यो आउँदाखेरि अब न्यायाधीशले चाहिँ आफूले गरेको सजाय निर्धारणको डायरी मेन्टेन गर्नुपर्छ है भन्ने खालको स्थिति थियो। होइन, एक ठाउँमा 2 वर्ष बस्नुहुन्छ माननीयज्यूहरू एउटा अदालतमा, त्यहीँ बस्दा बस्दै त एकै प्रकृतिको मुद्दामा फरक फरक सजाय निर्धारण भयो भने त भोलि होइन लिगल रिसर्चरहरूले त क्वेसन रेज गर्न सक्छन् नि त, त्यसलाई नै विचार गर्नुपर्छ। किन यो जुरी म्याट्रिक्स भन्ने थाहा छ हजुरहरूलाई? सुन्नु भएको छ? जुरी म्याट्रिक्स। जुरी म्याट्रिक्स भनेको चाहिँ न्यायाधीशको बारेमा अथवा निर्णय गर्ने निर्णयकर्ताको बारेमा गरेको स्टडी, उसको सोसल स्टडी गरेर उसको बारेमा कस्तो खालको फैसला अथवा आदेश आउन सक्छ भन्ने त्यो प्रेडिक्सन गर्नको लागि स्टडी गरिन्छ, त्यसलाई हामी जुरी म्याट्रिक्स भन्छौँ। त्यो निकै पढेको अथवा कुन सोसाइटीमा हुर्केको न्यायाधीश हुनुहुन्छ, कति पढ्नु भएको छ, स्वदेशमा पढ्नु भएको छ, विदेशमा पढ्नु भएको छ, डिग्रीहरू, पारिवारिक ब्याकग्राउन्ड, किसानको छोरो हो कि उहाँ न्यायाधीशकै छोरो हो कि अथवा कुनै अर्को सेक्टरको मान्छेको छोरो हो कि, पारिवारिक सङ्ख्या कति छ, परिवारका अरू मान्छेहरू के के पेसामा छन्, यी यावत कुराले एनालाइसिस गरेर यो न्यायाधीशले यस्तो प्रकृतिको आदेश गर्न सक्छ भनेर एनालाइसिस गर्छ। त्यसलाई हामी जुरी म्याट्रिक्स भन्छ। त्यही भएर प्राय गरेर निर्णयकर्ताहरू सोसल साइटहरू त्यति धेरै चलाउनुहुन्न। विभिन्न देशमा त न्यायाधीश सरकारी वकिललाई फेसबुक जस्ता लगायतका इन्स्टा जस्ता सोसल साइटहरू चलाउन कम्प्लिटली बन्देज गरिएको छ र उहाँहरूले प्रयोग गर्नुहुने सेलफोन पनि गभर्मेन्टबाट ट्र्याक भएको गभर्मेन्ट ओनिङ सेलफोनहरूको युज गरेको। किन त्यसले चाहिँ कस्तो न्यायमा असर नपरोस् भन्ने, फेयर ट्रायलमा होइन, फेयर जस्टिसमा असर नपरोस् भन्ने, सम्पादन गर्ने कि निष्पादन गर्ने हो भन्ने हो क्या न्याय चाहिँ? न्याय सम्पादन गर्ने हो कि न्याय निष्पादन गर्ने? यदि न्याय सम्पादन गर्ने हो भने तपाईँले एकर्डिङ टु ल गरिरहनु भएको हुन्छ, त्यहाँ विवेकको शून्यता हुनसक्छ। तर यदि न्याय निष्पादन गर्ने हो भने there must be reason and wisdom of the जजेस भन्छ। बुझ्नुभयो? न्यायाधीशले विजडम र रिजन प्रयोग गरे हुन्छ, नलेजबाट विजडम क्रिएट हुन्छ, विजडम रिजनसँग रिलेटेड हुन्छ। त्यो प्रयोग गरेको छ भने न्याय निष्पादन गरेको भन्छ क्या। न्याय सम्पादन गरेको चाहिँ त्यो विजडम छैन भनेदेखि कानुनमा यो लेखेको छ त्यस कारणले गर्दा हो त, हेर्दाखेरि त ठिक छ, त्यो चाहिँ न्याय सम्पादन हो। त्यसरी म चाहिँ त्यसरी बुझ्ने गर्छु। विजडम कसरी क्रिएट हुन्छ? नलेजले विजडम क्रिएट हुन्छ, विवेक हो नि विजडम भनेको। यदि विजडम चाहिँदैन थियो भने एआईले गर्दै हुन्थ्यो त फैसला। एभ्रिथिङ is there, यहाँ तथ्य थियो, यहाँ कारण थियो, यहाँ प्रमाण थियो, सर्ट गरेर क्रिएट जेनेरेटर फैसला डिसिजन भन्यो भने सर्ट सर डिसिजन आइहाल्छ। There will always be lacuna of the wisdom, त्यहाँ रिजन विजडम हुँदैन होइन। त्यस कारणले गर्दा यति गरौँ न त भन्ने खालको कुराको सिक्वेन्स मेन्टेन गर्न न्यायाधीशको विवेकको प्रयोग गर्ने। त्यही भएर एआईको कुरा गर्दा हामी यो डिसिजन गर्ने कुरा चाहिँ कहिले पनि एआईबाट हुँदैन, डिसिजन गर्न सपोर्ट गर्ने टुल्स चाहिँ पक्कै एआई हो। यसरी भन्नु।
कहिलेकाहीँ निर्णय गर्दाखेरि मानवीय भावनामा बगेर गऱ्यो भने फेरि अन्याय पनि पर्न सक्छ।
मानवीय भावनामा बग्नु भने होइन त, विवेक प्रयोग गर्नु भने हो। So it's different
पहिला भन्न खोजेको चाहिँ मानवीय भावनामा प्रवेश गर्यो भने त्यसलाई सही तरिकाले तोड्न सकिँदैन।
होइन। भावनामा प्रवेश गर्नु, कसैले रोइरहेको देखेर एहे बिचरा भनेर कोही सफाइ दिने अथवा घटाउने होइन, उसको रुवाई चाहिँ ठिक छ कि छैन भनेर विवेक प्रयोग गर्ने हो। ऊ साँच्चै रोइरहेको छ कि बच्चालाई बोकेर ल्याएर चिमटिरहेछ भन्ने कुरा थाहा पाउनु पऱ्यो क्या। प्रतिवादी, महिला प्रतिवादी रहनु भएको कतिपय केसहरूमा हामीले देख्छौँ कि सिकाइएको हुन्छ उहाँहरूलाई कन्सल्टेसन, बच्चा बोकेर आउनु अनि बच्चा लिएर गएपछि जब इजलास सुरु हुन्छ त्यस पछाडि त्यो बच्चालाई चिमट्नु है, अनि गुवाकी गुवा बच्चा रुन्छ, कालिएर रुन्छ, श्रीमान बच्चा रोइरहेछ अब म कसो गरौँ, छिटो गरिदिनु पर्यो हजुर मलाई, यस्तो छ बिजोक हाल कि बच्चाले खाना पाएको छैन, दुध खाएको छैन, त्यही भएर रोइरहेछ, मलाई पनि हेल्थ इस्यु छ, मेरो दुध पनि अन टाइम आइरहेको छैन, यस्तो कुराहरू। ए बाबा, उसले त्यो प्रतिवादी भनिएको महिलाको बच्चा छ भन्ने कुरामा त तथ्यले अलरेडी बोलिसकेको छ, बच्चा उसले किन इजलासमा लिएर आउनुभयो, अर्को मान्छे कोही बाहिर छ कि छैन, र उहाँ यदि बिरामी हो भने उसको रिपोर्टहरू छ कि छैन त उहाँ बिरामी ट्रिटमेन्ट गरेर, यो चिज चाहिँ विवेकको कुरा हो क्या। त्यो रोएको मात्रै हेर्नु चाहिँ के हो त, मानवीय भावनामा बग्ने हो। त्यसरी चाहिँ डिसिजन गर्न पाइँदैन र अन्य सजाय पर्याप्त हुनेसम्म चाहिँ कैद गर्नु हुँदैन। यो हाम्रो कानुनी व्यवस्था हो, सेन्टेन्सिङ एक्टमा भएको व्यवस्था। आधारहरू गम्भीरता, दोषको मात्रा, कसुरकर्ताको परिस्थिति, गम्भीरता घटाउने बढाउने कुरा, आचरण, विगतको क्रियाकलाप पटके हो कि होइन, फटा छ कि छैन र सजायको उद्देश्यभन्दा चर्को नपर्ने गरी चाहिँ निर्धारण गर्नुपर्छ। अवस्था मैले भनिनँ है, यो कसुरको गम्भीरता बढाउने अवस्था र घटाउने अवस्था हामीले एक्टमा हेरिसकेका छौँ। सजाय निर्धारण गर्दा सर्वोच्च अदालतबाट जारी मार्गनिर्देशअनुसार चरणबद्ध रूपमा हेरिनुपर्ने कुराहरू छ। यो फरक कुरा तपाईँहरूको टेक्स्टमा छैन, यो कुरा मैले यहाँ इन्कर्पोरेट गरेको छु। एकमा पहिला वर्ग यकिन गर्नुपर्छ। तिनवटा वर्ग तय गरिएको छ। विभिन्न खालका 19वटा कसुरहरूमा फौजदारी कसुरमा चाहिँ फैसला गर्दाखेरि अपनाउनु पर्ने मापदण्डको व्यवस्था गरिएको छ र त्यसलाई वर्ग चयन गरिएको छ। उदाहरणको लागि ज्यान सम्बन्धी कसुर, ज्यान मार्ने उद्योगमा 10 वर्ष कैद सजायको व्यवस्था छ नि सम्म होइन, त्यसलाई तिनवटा क्याटेगोरीमा सामान्य खालको ज्यान मार्ने उद्योग, मिडियम लेभलको मध्य खालको ज्यान मार्ने उद्योग र अलिकति सिरियस खालको ज्यान मार्ने उद्योग हुन्छ नि त। हो, त्यो मध्य खालकोलाई बेस लाइन कति मानिदिने, 5 वर्ष मान्ने। 5 वर्षभन्दा माथि गयो भनेदेखि त्यो अलिक सिरियस खालको ज्यान मार्ने उद्योग, 5 वर्षको हेराफेरीमा मध्य खालको ज्यान मार्ने उद्योग र 5 वर्षभन्दा तल जान्छ भनेदेखि एकदमै नर्मल खालको ज्यान मार्ने उद्योग। उद्योग त ज्यान मार्ने नै हो, घाँटीमै प्रहार गर्नु र अन्य ठाउँतिर खुकुरी प्रहार गर्नु अथवा अरू चिजको प्रहार गर्नु, ढुङ्गाले टाउकोमा हान्नु र ढुङ्गाले के अरे खुकुरीले टाउकोमा हान्नु it's different, फरक हुन्छ। सार्प फोर्स इन्जुरी टाउकोमा हुनु र बन्ड फोर्स इन्जुरी टाउकोमा हुनु it's different. त्यस कारणले गर्दा यी चिजलाई डिग्री अनुसार, त्यही भएर वर्ग यकिन गर्नुपर्छ। आधार बिन्दु अहिले कति भने, आधार बिन्दु 5 वर्ष, त्यो यकिन गर्नुपर्छ। उद्देश्य विचार गर्नु पर्यो, सिद्धान्त हेर्नु पर्यो। त्यस पछाडि 5मा कसुरको गम्भीरता, 6मा कैद सजाय कति गर्ने, जरिमाना कति गर्ने, थप सजाय गर्नुपर्छ कि पर्दैन, छुट दिनुपर्छ कि पर्दैन, जफत गर्नुपर्ने बरामदी केही छ कि छैन, यो त डिपेन्ड्स अपन the case. बिगो निर्धारण गर्नुपर्छ कि पर्दैन, बिगो केही भएको छ भने, क्षतिपूर्ति, त्यस पछाडि सुधारात्मक व्यवस्था, नैतिक पतन गर्ने छ कि छैन, अनि फैसला तयार गरेर यी सिक्वेन्सहरू चाहिँ हेरेर मात्रै न्यायाधीशले सजाय निर्धारण गरेर फैसला तयार गर्नुहुन्छ। सबै कुरा हेरिएको हुन्छ। हामीले देख्दाखेरि त यो न्यायाधीशले अथवा यो होइन न्यायकर्ताले यसो गर्यो भने पनि उहाँले यो मापदण्डलाई अनुसरण गर्नुपर्ने हुन्छ। खुलाउनु पर्ने कुरा, सजाय गर्नुपर्ने कारण के हो, जरिमाना कसले बुझाउने, कति समयमा बुझाउने, यो भनेको तपसिल खण्डका कुराहरू त्यहाँ उल्लेख गर्छौँ हामी। सजाय गरेर मात्रै भएन। यसलाई हेरौँ एकचोटि। सुधारात्मक व्यवस्थाहरू हाम्रो यो चाहिँ सेन्टेन्सिङ एक्टमा गरिदिएको छ। सुधारात्मक व्यवस्थाभित्र यहाँले हेर्नु भने एउटा सामुदायिक सेवा छ, अर्को कैद सजाय निलम्बन छ, सुधार गृहमा पठाउने छ, पुनर्स्थापन केन्द्रमा पठाउने, सप्तान्त अथवा रात्रिकालमा मात्र अदालतमा राख्ने लगायतका अरू व्यवस्थाहरू पनि छन्। कसले गर्ने, कस्तो अवस्थामा गर्ने र अन्य कार्यमा लगाउन पाइन्छ कि पाइँदैन भन्ने कुरा चाहिँ यसलाई सिक्वेन्सियल अर्डरमा हेर्नुपर्छ। खालि यो तपाईँहरूलाई एक ठाउँमा स्लाइडलाई पढ्न सजिलो होस् भनेर मैले इन्कर्पोरेट गरेँ। मलाई यतिले चित्त बुझ्दैन, मलाई लमै जानुपर्छ। मलाई यो कानुनको टेक्स्टमा नहेरिकन म सेटिस्फाइड हुन्न, त्यही भएर यो सरसर्ती मात्रै तपाईँहरूले हेर्नुहोला। खुला कारागारमा राख्न सकिनेछ, प्यारोलमा सामाजिकरण गर्ने, श्रम बापतको कैद बापत श्रममा लगाउने, कारागार बाहिर जान पाउन सक्छ स्पेसल प्रोभिजनमा, सद्गत गर्न, क्रिया गर्न, कोही आफ्नो परिवारको मान्छे सिरियस छ अदालत के अरे हस्पिटलमा सेक्युरिटी पर्सनल सहित चाहिँ भेट्न जान सक्छ, तोकिएको समयमा फिर्ता आउनुपर्छ, काज क्रिया गर्न पाउँछ, 14-15 दिनका दिन बाटोको म्याद बाहेक फिर्ता आउनुपर्छ सेक्युरिटी पर्सनल सहित, यी व्यवस्थाहरू छ। यो श्रम बापत कैद लगाउनेमा चाहिँ प्रति 3 दिन काम गर्यो भने एक दिन अटोमेटिकली छुट हुन्छ। That means 3 महिना श्रम गर्यो भने 4 महिना उसले कैद भुक्तान गरेको मानिन्छ। यो तरिकाले त्यो व्यवस्था पनि गरिदिएको छ। संहिताले गरेका नयाँ व्यवस्था कार्यान्वयन ल्याउन निर्देशनात्मक आदेशहरू जारी भएको छ। मैले दुईटा यहाँ कोडिफाइड गरेको छु। गोपाल शिवाकोटी चिन्तनको मुद्दा हो यो। यसमा चाहिँ कैदी बन्दीका सम्बन्धमा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन 2074 भएका सुधारात्मक प्रावधानहरू कार्यान्वयन गर्ने सन्दर्भमा निर्देशनात्मक आदेश जारी भएको छ। अहिले भएको सबैभन्दा राम्रो प्रयोग भनेको सुधारात्मक प्रावधानमा प्यारोलमा छोडिएको छ। करिब 1300 प्लस कैदी बन्दीहरूलाई चाहिँ महान्यायाधिवक्ताको अध्यक्षतामा गठन गर्ने सङ्घीय प्यारोल बोर्डको सिफारिसमा सम्बन्धित जिल्ला अदालतले चाहिँ उहाँहरूलाई कैद मुक्त गरिरहेको अवस्था छ। केही केही मोर देन 1%लाई चाहिँ मिसबिहेभ गरेको कारणले गर्दा, भनेको शर्तको बाहिर गएको कारणले गर्दा त्यही सङ्घीय प्यारोल बोर्डको सिफारिसमा उसलाई फेरि स्वाब गरेर रिट्राइभ गरेर चाहिँ कैदमा ल्याइएको अवस्था पनि छ। शर्त सबैमा अनिवार्य छ। अल्टरनेटिभ प्रिजन सिस्टममा हरेकमा शर्त अनिवार्य छ। शर्तको पालना गर्यो भने उसले भित्रै बसेर भुक्तान गरेको मानिन्छ। शर्तको पालना गरेन भनेदेखि चाहिँ उसले फेरि के गर्नुपर्छ त, ब्याक टु प्रिजन भएर फुल टाइम चाहिँ के गर्नुपर्छ, उसले कैद भुक्तान गर्नुपर्छ र आगामी दिनमा उनले कुनै पनि यस्तो खालको अल्टरनेटिभ प्रिजन सिस्टमका प्रोभिजनहरू अप्लाई गर्नु पाउँदैन। अर्को यो जकमा घ कुमारीको मुद्दामा सजाय निर्धारणका आधारहरूको सम्बन्धमा व्याख्या भयो। यो घ कुमारी पपुलर मुद्दा हो, योभन्दा अगाडिको सायद यही हाम्रो तपाईँहरूले पढ्ने नजिरमै थियो घ कुमारीको मुद्दा। घ कुमारीको मुद्दा यो सुदूरपश्चिमको ग्याङ रेप हो। यो सागर भट्ट र समथिङ अवस्थी दुईजनाले चाहिँ एकजना 10 क्लासको एसईको परीक्षा दिन आएको कञ्चनपुरतिरको बच्चीलाई स्कुलको त्यो भोलि जाँच थियो, स्केल र इरेजरहरू किन्नको लागि जाँदाखेरि चाहिँ अनि त्यो फोटो स्टुडियो छ नजिकै र स्टेसनरी छ उनीहरू दुइटाको, त्यो स्टेसनरीबाट फकाएर फोटो स्टुडियोमा लगेर चाहिँ रेप गरेको भन्ने कुराको छ। पछि त्यो इस्टाब्लिसमेन्ट पनि भएको छ। यसमा बोलिदिएको छ कि क्षतिपूर्तिको दायित्व कसको हुन्छ, सजाय पूर्वको प्रतिवेदन, क्षतिपूर्ति निर्धारणका लागि आवश्यक विवरण, पीडित राहत कोषको स्थापना लगायतका कुरामा घ कुमारीको मुद्दाले बोलिदिएको छ। यो एकदमै पपुलर उसको रूपमा लिइन्छ। प्यारोलको बारेमा म कुरा गरौँला। हामीसँग हजुरहरूले मलाई 8 बजीसम्म टाइम दिनुहुन्छ, ठिक छ, पर्मिटेबल छ भने।
74 36 प्रमाणीकरण, यो तिनटै एकैचोटि भनेपछि यसमा अन्यथा भन्नु परेन होइन। लागू हुने मितिको सन्दर्भमा कसुरदारलाई उचित सजाय निर्धारण गर्न र त्यस्तो सजाय कार्यान्वयन गर्नको लागि आएको हो। यसमा धेरै समय गर्नुपर्ने छैन। र यो ऐनका सबै दफाहरू त्यही मितिबाट लागू भएन। तोकिएका केही 6 7 7 8वटा दफाहरू चाहिँ नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेको मितिबाट लागू हुनेछ भनियो। र म तपाईँहरूलाई सेयर गरौँला अहिलेसम्म नेपाल सरकारले कतिवटा चाहिँ राजपत्रमा सूचना प्रकाशित गर्यो, त्यो पनि गरी पनि सकेको छ। जस्तो यही प्यारोलको पनि त प्रकाशित गरेर ओपन गरे हो नि त। त्यसले गर्दा किन यस्तो गर्छ कानुनमा भन्ने कुरा बुझ्नुभयो। कानुनले किन कुलिङ पिरियड दिन्छ? तपाईँले त्यो वन ऐन हेर्नुभयो भने यो ऐन जारी भएको 9औँ दिनबाट लागू हुने भन्छ भनेर। I don't know what is the meaning of 9औँ दिन, 8औँ दिन। कुनै ऐनहरू 21औँ दिनबाट प्रारम्भ हुने भनेको छ, कुनै ऐन 9 महिना पछाडि प्रारम्भ हुने भन्छ। फर इक्जाम्पल क्रिमिनल कोड 74को असोज 30 गते जारी भयो, कहिलेबाट लागू भयो? 72 भदौ 1 गतेबाट। What is the meaning behind it? जान्नु पर्यो। Ignorance of the law is no excuse. केही हुनसक्छ अथवा त्यसले नयाँ ऐनले पुरानो ऐनलाई खारेज गर्दाखेरि केही परिणामहरू आउन सक्छ, त्यसलाई एड्रेस गर्नको लागि कुलिङ पिरियड दिनु पर्यो। र कानुन कार्यान्वयन गर्ने एजेन्सीले पनि त्यसलाई बुझ्नु पर्यो, उसलाई पनि ट्रेनिङ चाहियो नि, उसले पनि जान्नु पर्यो नि। भर्खर कानुन आएको छ थाहा छैन मलाई भन्नु पनि पाइन्छ सेवा दिने मान्छेले? यसको लागि पनि कुलिङ पिरियडहरू राखेको हो। ट्रेनिङ गराउनु पर्यो, केही नियमावलीहरू चाहिन सक्छ, बनाउनु पर्यो, निर्देशिका बनाउनु पर्यो होइन, मापदण्ड तयार गर्नु पर्यो, यसको लागि कुलिङ पिरियड चाहिन सक्छ। त्यही भएर यसमा के भन्यो भन्दाखेरि अन्य दफाहरू भदौ 1 गते लागू हुन्छ, तर तोकिएका 8-9वटा दफाहरू चाहिँ राजपत्रमा सूचना प्रकाशित गरेर लागू हुन्छ भन्ने बित्तिकै जुन अल्टरनेटिभ प्रिजन सिस्टमको लागि राज्यले गर्नुपर्ने तयारीको लागि टाइम चाहिन्छ भने राज्यलाई अदालतबाट निर्देशनात्मक आदेश जारी गरेर यस्तो कानुन बना, यस्तो गर मात्रै भनेर हुँदैन क्या। राज्यसँगको कपासिटीमा पनि के हुन्छ, डिटरमाइन हुन्छ। राज्यसँग त्यो लेभलको फिनान्सियल कपासिटी छ कि छैन त होइन, टेक्निकल कपासिटी, लिगल कपासिटी, अरू चिजहरू पनि हुनसक्छ नि त। त्यो छैन भने त त्यो त झन् के हुन्छ, ऊँट भन्छ नि त। त्यस कारणले गर्दा त्यो म्यानेजमेन्ट गर्नको लागि पनि मैले यो किन कुरा गरेको भने ओपन प्रिजनमा कसैलाई छोड्ने हो भने इन्फ्रास्ट्रक्चर चाहिन्छ होला नि त, मापदण्ड बनाउनु पर्छ होला, शर्त बनाउनु पर्छ होला, मेन पावर चाहिन्छ होला, कसले त्यसलाई सर्भिलान्स गर्ने, सुपरभिजन गर्ने इन्टिटी चाहिन्छ होला। यी चिजको व्यवस्थापन गर्नको लागि चाहिँ राजपत्रमा सूचना प्रकाशित गरिएको छ। 3-4वटा प्रकाशित भएको छ, म भनौँला।
न्याय सम्बन्धमा दुविधा नहोस् भनेर।
हो, दुविधा ल्याकुना नहोस्, ग्याप, कानुनले त झन् क्लियर गर्नुपर्ने, झन् ग्याप भयो भने त बिग डिल हुनसक्छ। यो ऐनको प्रयोग कतिखेर गरिन्छ? सजाय निर्धारण गर्दा र त्यसको कार्यान्वयन गर्दा मात्रै यसको प्रयोग गरिन्छ, अरू बेला यो ऐनको प्रयोग गर्नु पर्दैन। र यो ऐन प्रयोग नहुने अवस्था छ, यो याद गर्नुहोस् एमसिक्यूको लागि। यो ऐन कस्तो अवस्थामा प्रयोग हुँदैन? संसदको र अदालतको जुन डिस्क्रिसनरी पावर छ, के अरे इम्युनिटी पावर छ, त्यो इम्युनिटी पावरको सन्दर्भमा प्रयोग गर्नु पाइँदैन होइन। अदालतको अपहेलना सम्बन्धी कसुरका सम्बन्धमा अब यो केही पनि हेरिँदैन, त्यही दिन अनुसूची 4(3 अन्तर्गतको उजुरी पर्छ, त्यही दिन बयान हुन्छ, त्यही दिन चाहिँ सजाय ठोकिदिन पनि सक्छ। के बुझ्नुपर्छ र यसका लागि? यसका यी कुनै पनि चिजहरू हेरिरहनु पर्दैन। अर्को सङ्घीय संसद र प्रदेश सभाले चलाएको विशेष अधिकार हनन सम्बन्धी, यसको पनि के हो, कुनै पनि अदालतमा प्रश्न उठाउन पाइँदैन भनेको छ नि, थाहा छ? सङ्घीय संसदको इम्युनिटी पावरभित्र पर्छ। म संसद होइन, म संसद हो भनेर लोगो सोगो यसो बनाएर गएर चाहिँ भोटको लाइनमा बसेर चाहिँ यो पर्सि बजेट पास गर्ने कि फेल गराउने भोटमा भोटिङ गरेँ भने त्यो मैले क्राइम गरेको हुन्छ एकर्डिङ टु this ल। त्यतिखेर त्यही संसदले मलाई के अरे कारवाही गर्छ के, कोर्टमा जानु पर्दैन। संसदको सभामुख अथवा तोकिएको अधिकारीले मलाई कति कैद सजाय गर्ने भन्ने कुरा त्यहाँ कति भनेको छ, 6 महिनासम्म कैद भनेको छ सायद। त्यो संविधानमै व्यवस्था गरेको छ। यस्तो मात्रै ठाउँ हो त्यो संविधानको स्पेसल प्रोभिजन जहाँ संविधानमै कैद सजायको व्यवस्था गरेको छ। संविधान कैद सजाय व्यवस्था गर्ने ठाउँ हो र? संविधानमा त विकास निर्माणको कुरा, राज्यका अङ्गको काम, कर्तव्य, अधिकार होइन, हो कि भन्नु, शक्ति पृथकीकरण, न्याय, यी कुराहरूको कुरा, सन्तुलनको कुराहरू पनि हुन्छ त। त्यहाँ चाहिँ त्यो स्पेसल प्रोभिजन छ। तपाईँले त्यो संविधानमा पल्टाएर हेर्नुभयो भने संसदको व्यवस्थाभित्र तलपट्टि त्यो इम्युनिटी पावरको त्यसको बारेमा प्रयोग गर्दा यो ऐन लागू हुँदैन। र फाइनल्ली यो ऐन लागू हुँदैन भनेर काहीँ कुनै विशेष ऐनमा बोलिदिएको छ भने यो कुन ऐन हो? यो ऐन कुन हो? सामान्य ऐन हो, सामान्य कानुन हो। कुनै कानुनमा यो ऐन लागू गर्नु पर्दैन, यसैबाट चाहिँ सजाय निर्धारण हुन्छ भन्यो भने just go through it, त्यतैबाट जान्छ, यता आइरहनु पर्दैन। दुईटा चाहिँ कण्ठ पारौँ होइन, अदालतको अपहेलना र संसदको इम्युनिटीको सन्दर्भमा। अपराध संहिता र फौजदारी कार्यविधि संहिता व्यवस्था।
अपराध संहिता र फौजदारी कार्यविधि संहितामा जे जे परिभाषा व्यवस्था सिद्धान्तहरू छन् त्यो जस्ताको तस्तै यहाँ लागू हुन्छ, सक्यो, फरक हुँदैन। घटी सजाय भने कसुर गर्दाका बखत भन्दा निर्धारण गर्दा घटी सजाय गर्ने कानुन छ भने घटी नै हुन्छ। अन्य कानुन बमोजिमको सजाय निर्धारण गर्नुपर्ने, कुनै कानुनले कुनै निश्चित अवधिको कोही निश्चित अवधिको जरिमाना तोकेको रहेछ भने सोही बमोजिम गर्नुपर्छ, यता आउनु पर्दैन। यस ऐन बमोजिम सजाय गर्नुपर्ने, त्यो माथिको सोही बमोजिम बाहेक अरू सबैमा त्यही ऐन बमोजिम चाहिँ सजाय निर्धारण गर्नुपर्छ। कसुर ठहर भएपछि मात्रै सजाय निर्धारण गर्नुपर्छ, कसुर ठहर नगरी सजाय निर्धारण गर्न सकिँदैन। 30 दिनभित्र सजाय निर्धारण गर्नुपर्छ, कसुर ठहर भएको 30 दिनभित्र हो, अघि मैले भनिसकेँ। र तर देखाएको कसुर ठहर गर्दाकै बखत निर्धारण गर्न सकिन्छ। जरिमाना र कैदको अङ्क फिक्स भएको, 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिमाना हुने कसुर भएको, 145को 1 बमोजिमको घटी सजायको राय, यो भेरी इम्पोर्टेन्ट वान। 145को 1 भनेको जन्म कैदको कसुर ठहर भएर 145को 1 कार्यविधिको पल्टाइहाल्नु न, कार्यविधिको 145, फौजदारी कार्यविधि 145, बिचतिर ख्वाप्प पल्टाउनु कार्यविधि देखिन्छ, दफा 145। जन्म कैदको सजाय हुने कसुर ठहर भएको पछि उसलाई सजाय निर्धारण त्यही दिन हुन्छ, फिक्स त्यही दिन हुन्छ। तर न्यायाधीशको चित्तमा लाग्यो, न्यायाधीशले विवेक प्रयोग गर्दा त्यो प्रतिवादीलाई जन्म कैदको जस्तो 25 वर्ष कैद सजाय गर्दा कानुनको मकसद पुरा हुने भन्दा पनि धेर हुन्छ, थोरै सजाय गर्दा पनि कानुनको मकसद पुरा हुन्छ भन्ने लाग्यो भने त्यस्तो अवस्थामा के गरिन्छ त घटी सजायको राय प्रस्ताव गरिन्छ। यसलाई हामी discretionary power of the जजेस भन्छौँ। यसमा पुनरावेदन गरिँदैन, बुझ्नुभयो है। त्यो राय चाहिँ 35 दिनभित्र उच्च अदालत पठाइदिइसक्नुपर्छ। त्यो राय 35 दिनभित्र उच्च अदालतले सदर गरेर फेरि सर्वोच्च पठाइदिनुपर्छ र सर्वोच्चले सदर गर्यो भने भएको उसलाई कति हो, जन्मकैद हो, तर राय 5 वर्षको दिएको छ भने 5 वर्षलाई नै जन्मकैद मान्नु पर्यो। यस्तो अवस्थामा घटी सजाय हो भनेर चाहिँ यो छुट्टै सजाय निर्धारणको लागि पेशी राख्नु पर्दैन।
फेरि
अनि 35 दिनभित्र मिश्र पुनरावेदन शून्यमा।
यस सम्म पठाउनुपर्छ, 35 दिनभित्र रायको लागि पठाउने। त्यसले होइन तैँले गरेको मिलेन भनेर मिलेन सक्नु त आउँछ होइन। जन्म कैदमा मात्रै लागु हुन्छ। ल यो 145 छोडिदिनु, 17 क पल्टाउनुहोस्, सेन्टेन्सिङको 17 क एउटै हो, सेन्टेन्सिङको 17 क, अहिले पढिरहेको ऐनको 17 क, 17 क नयाँमा छ है।
कम सजायको
ल पढ्नुहोस् त त्यो अलिक ठुलो स्वरले,
कानुन बमोजिम जन्मकैद गर्नुपर्ने मुद्दाको अभियुक्तले कसुर गरेको कुरामा अदालतमा साबित भएको र मिश्र संलग्न प्रमाणबाट त्यसको साबिती साँचो देखिएमा निजलाई जन्मकैदको सजाय दिँदा यस्तो कसुर गर्दाको परिस्थितिलाई विचार गर्दा न्यायको रूपमा बढी पर्ने भई न्यायाधीशले घटी सजाय गर्नु उपयुक्त देखेमा।
बुझ्नुभयो। फैसला भएको चाहिँ कति हो, जन्म कैदै हो, तर उसले कसुर गर्दाको स्थिति, उसको उमेर, परिस्थिति, साना साना दुधे बालक होलान्, तिनलाई टेक केयर गर्नुपर्ने होला, प्रतिवादी महिला हुनुहुन्छ, कारागारमा राखेर 25 वर्षसम्म, 25 वर्ष नै कारागार हुने गरी गरे हो कसुर चाहिँ हो। त्यो कुरा लाग्यो भने जजलाई उहाँले घटी सजायको राय, जन्मकैद हुने ठहर छ, पीडित के अरे प्रतिवादी भनिएकी महिलाको उमेर, काल, परिस्थिति, कसुर गर्दाको अवस्था, निजको आश्रित दुईजना दुधे बालक समेतको अवस्थाहरू र आर्थिक स्थिति समेतलाई हेर्दा निजलाई 5 वर्ष कैद सजाय गर्दा पनि कानुनको मकसद पुरा हुने हुँदा निजलाई 5 वर्षको कैद सजायको राय प्रस्ताव गरिएको छ भनेर उच्च पठाइदिने।
साधक
साधक होइन, साधक चाहिँ, साधक जाँच भनेको चाहिँ 20 वर्ष सबभन्दा बढी र जन्म कैदमा एउटा फरक छ। राय घटी सजायको राय कैद नै तल पठाउने हो, साधक जाँच भनेको कैद घटाउने होइन। यो स्वविवेक युज हो। साधक भनेको चाहिँ अदालतकै आन्तरिक कार्यविधि हो। पुनरावेदन जान्छ, पक्ष चित्त नबुझ्ने, जाँदैन भने अदालतले 20 वर्ष जस्तो कैद सजाय गरेको छ, 21 गरेको छ, 22 गरेको छ, 24 गरेको छ, 25 गरेको छ भने त्यत्रो समयावधि सुरु अदालतले केही मिस्टेक गरिदियो भने त उसको जिन्दगी खराब भयो नि त। त्यही भएर त्यसलाई आन्तरिक कार्यविधिको आधारमा अदालतले आफै टेस्ट गर्नको लागि 20 वर्ष वा सोभन्दा बढी अथवा जन्मकैद सजाय भएको, यो जन्मकैद मात्रै हो, 20 वर्ष पाइँदैन। यो राय 20लाई मात्रै हो, के अरे जन्मकैदलाई मात्रै हो। साधक चाहिँ 20 वर्ष वा सोभन्दा बढीलाई बुझ्दै हुन्छ। साधक 10 वर्षमा जानु पर्दैन, साधक 15 वर्षमा जानु पर्दैन।
सजाय निर्धारण गरेको ठिक छ कि छैन भनेर यहाँ
यस माथि पठाउनु पर्छ अनि उच्चले पनि त्यसलाई साधकको रूपमा पेश, तर पुनरावेदन पर्ने समयसम्म फैसला गर्न मिल्दैन। जब पुनरावेदन पर्छ पर्यो भने त्यो साधकको लगत कट्टा गरेर पुनरावेदनकै रूपमा हियरिङ हुन्छ, पुनरावेदनकै फैसला हुन्छ। यदि पुनरावेदन परेन भने साधक फैसला हुन्छ र त्यो फैसला गरेर फेरि सर्वोच्च पठाउनुपर्छ। सर्वोच्चले अन्तिम गरेपछि मात्रै उसलाई 20 वर्ष कैद गरेको ठिक छ। साधक 20 र मैले यहाँ के भनिरहेको छु भने घटी सजायको राय प्रस्ताव गर्दा त घटी सजाय भयो नि, यसको लागि छुट्टै पेशी राख्नु पर्दैन, यो त्यही दिनै गर्न सकिन्छ, गर्नुपर्छ भने छुट्टै सुनाइ गर्नुपर्छ। तर सुनवाई गर्दा कसुर ठहर गर्ने न्यायाधीशको मृत्यु भयो, अवकाश हुनुभयो, माथिल्लो तहमा नियुक्ति हुनुभयो, कुनै कारणले पदमा काम गर्न नसक्ने अवस्था भयो भने चाहिँ त्यो अवस्थामा चाहिँ अन्य न्यायाधीशले पनि त्यसलाई सुनवाई गर्न चाहिँ सक्नुहुन्छ। न अन्यथा उहाँबाटै के गर्नुपर्छ त सुनवाई गर्नुपर्छ। किनभने यो पनि जस्टिसको एउटा मोरालिटी हो क्या। कसुर ठहर गर्दा तपाईँले त्यसको सबै डाइमेन्सन थाहा पाउनु भएको हुन्छ, तपाईँले नै सजाय निर्धारण गरिदिनु भयो भने त्यसको मार्का बुझ्नुहुन्छ। किनभने अघि हामीले भन्यौँ नि, सजाय निर्धारण गर्दा उद्देश्य विचार गर्नुपर्छ, प्रकृति हेर्नुपर्छ, मोडस अपरेन्डी हेर्नुपर्छ, भिक्टिमलाई परेको असर हेर्नुपर्छ, उसले स्वीकारेको छ कि छैन, यी यावत कुरालाई विचार गर्नुपर्ने भएकोले गर्दा अर्को न्यायाधीश आएर सजाय निर्धारण गर्नु भने त्यो चिज ल्याकुना हुनसक्छ। त्यही भएर भरिसके चाहिँ उहाँबाटै गर्नुपर्छ, पेशी स्थगित हुँदैन, दुवै पक्षको कानुन व्यवसायी आउनुपर्छ, नआए पनि केही फरक पर्दैन। त्योभन्दा अगाडि नै सजाय पूर्वको प्रतिवेदन कानुन व्यवसायीहरूले पेश गरिसक्नुहुने हुन्छ। ल आजलाई यति गरौँ, भोलि हामी फेरि यसलाई सक्ने र अरू कन्क्लुड गर्ने काम पनि गरौँला। यो इम्पोर्टेन्ट छ, यहाँबाट पाँच छवटा, पाँचवटा, चारवटादेखि पाँचवटा क्वेसन यो ऐनबाट पनि आउँछ। सजिलो पनि छ यो, तपाईँहरूलाई म सजिलो तरिकाले एड्रेस गर्ने प्रयत्न गर्छु।
प्रसिकिटरबाट 10, कार्यविधिबाट 10, अनि यसमा।
10 7 र 4, 10 7 17 4ले 21, अनि अरू क्रिमिनल लबाट गर्दाखेरि लगभग लगभग 42वटा जति चाहिँ क्रिमिनल लबाट क्वेसन आउँछ 50मा। त्यही भएर यो क्रिमिनल ललाई अलिक मजाले तपाईँले पढिदिनु भयो भने तपाईँहरूले फेल हुनको लागि कसैले पनि प्रमोट गर्न सक्दैन, पास हुन निश्चित छ। करिब 40+ चाहिँ क्रिमिनल लबाट मात्रै आइरहेको हुन्छ, क्रिमिनल ल अरू सहितको क्रिमिनल ल क्या। योबाट अहिले हामीले पढेको कोडबाट चाहिँ, क्रिमिनल कोडबाट चाहिँ 21वटा क्वेसन हो अनिवार्य, 21 किन त 100मा 21 भनेको त 50मा पास गर्नेमा 21 भनेको त धेरै हो नि त। बुझिँदैछ है, बुझिन्छ नि?